प्रभुले त्यो उद्देश्यलाई पुरा गर्न लाग्नु भएको छ। विश्वास गर्नुहुन्छ? यदि तपाईँले विश्वास गर्नुभयो भनेदेखिलाई तपाईँले त्यो आयामको कुरालाई देख्नुहुन्छ। म आज अलिकति गहिरो कुराभित्र जान चाहन्छु। सायद तपाईँले कतिजनालाई अलिक चुनौती हुनसक्छ मैले जुन कुरालाई प्रचार गर्छु। अनि किन भनेदेखिलाई जुन सुनेको कुरा मान्छेको जीवनमा, क्रिस्चियन जीवनमा के हुन्छ भने वचन मान्छेले थुप्रो सुन्छ, कतिजनाको जीवनमा चाहिँ वचन सुन्ने लेभलमा मात्रै बुझिएको हुन्छ। अलिक राम्रो बुझ्दोस् किनभने अलिक माइन्डसेटलाई पहिला ब्रेक गरौँ। कोही मान्छे के हुन्छ भन्नुहोस्, वचन लगाउँछ है, मेरो पनि त्यस्तो बानी छ, मलाई मनपर्छ, म सुन्छु, तर नि सुन्ने लेभलमा मात्रै जिउने मान्छे चाहिँ फेरि पुरा गर्ने लेभलमा आइपुगेको हुँदैन। धेरै मान्छे पुरा सुन्छ अनि त्यो मान्छेलाई सबै ज्ञान पनि हुन्छ, यो गर्नु हुँदैन, यो गऱ्यो भने यस्तो हुन्छ, त्यो गऱ्यो भने त्यस्तो हुन्छ, तर त्यो मान्छे त्यो कुरामा जिएको हुँदैन। त्यो चाहिँ अब साधारण एउटा उदाहरण भन्छ। एकछिन यो पानीको बोतल दिने विवेक भाइ, पानीले तिर्खा मेट्छ भन्ने ज्ञान हुनु र पानी पिउनुमा चाहिँ फरक छ फेरि। र बुझ्दै हुनुहुन्छ? पानी पियो भने मेरो तिर्खा मेटिन्छ, म ठिक हुन्छु, मेरो बडीमा चाहेको यो पानी हो, पानी खायो भने मलाई टाउको दुख्दैन भन्ने ज्ञान हुनु ठिक हो। तर पानी नै पिएन भने चाहिँ नि तपाईँको ज्ञान काम लाग्दैन, टाउको दुखेर नै मर्छ कतिजना, कतिजनाको युरिन समस्या भएर नै मर्छ। किन भन्नुहोस्, तपाईँले ज्ञान त थियो तर पिउनु भएन, काममा ल्याउनु भएन। म आज जुन वचनलाई बोल्दैछु अनि त्यो वचन चाहिँ कामको कुराहरूलाई बोल्दैछु। आमेन। यदि तपाईँले नि त्यो कुरालाई बुझ्नुहुन्छ भनेदेखिलाई हामी आएको यो बिता 10 वर्षको क्याम्प मिटिङ सफल हुन्छ। सफलताको नि गन्ती या नाप चाहिँ नि हामी कतिजना भेला भयौँ त्यसले नाप्नु सक्दैन। सफलताको नाप चाहिँ त्यो हो, एउटा मान्छे कसरी जिउँदैछ पछाडि, क्याम्प मिटिङ पछाडि, या तपाईँ सङ्गति आएर कसरी जिउँदै हुनुहुन्छ, त्यसले चाहिँ सफलताको नापलाई देखाउँछ। सफलता नि कतिजना आयो त्यसले देखाउँदैन। धेरैचोटि आज नि तपाईँहरू यहाँ आएको चाहिँ हामी आएर पनि आएको मलाई थाहा छ। त्यो चाहिँ ह्युमन साइकोलोजी हो। जब जब प्रभुको दास आउँछ गुटुटुटु आउँछ, जब प्रभुको दास फेरि लोकल सेवक आउँछ नि आउँदैन। किन भन्नुहोस् त? कोही मान्छे नि आफूले मन परेको स्पिकरलाई भेट्नु आएको, कोही मान्छे अगमवाणी सुन्नु आएको हो, कोही मान्छे चाहिँ आज त्यो मान्छे आयो भने के भन्दो रहेछ भनेर सुन्नु आएको। समस्या चाहिँ के हुन्छ भनेदेखिलाई नि हामी चुनाव गर्छौँ, राम्रो छ, मलाई है यो कुरा मनपर्छ, मलाई त्यो कुरा मनपर्छ, चुजी छौँ हामी, ठिकै हो। तर तपाईँको चुनावले नि तपाईँलाई खासमा ultimate end of the day चाहिँ कहाँ लिएर आउनुपर्छ भनेदेखिलाई तपाईँ पुग्नुपर्ने ठाउँमा चाहिँ तपाईँ गन्तव्यमा चाहिँ आइपुगेको हुनुपर्छ। बुझ्नु भएन आमेन भन्नुहोस्, बुझेन भने मलाई हेर्नुहोस् वाल्ला परेर, अनि एकछिनमा तपाईँले कुरा बुझ्छ किन यो मान्छेले के भन्यो। कोही कोही बेला कुरा चाहिँ हामी नेपाली ढिलो बुझ्छौँ, घर गइसकेर बुझ्छौँ। न्यु खोजेको छ भने रिस उठेको नै कोही बेला चाहिँ घर पुगेर रिस उठ्छ नि, याद छ त्यो मान्छेले मलाई के भनेको हो, झोक चल्छ। तपाईँलाई घर पुगेर झोक चलोस्, के भन्यो त्यो मान्छेले, त्यो कालेले उभिएर दिने के दिएर गयो त भनेर। ओके, प्रार्थना गरौँ। लाल बाबु, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। आराधनाको समयदेखि नै, त्योभन्दा अगाडिदेखि नै तपाईँ हाम्रो बिचमा हुनुहुन्थ्यो, अनि अहिले तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। पवित्र आत्मा, ओ रामाखाथालाबायसा रिदिनिमी जिक्रो कोतोलोबोयसा मामाया दलाबाया थिरबायासा रिहिकिटिनिमिया जाखातलामाया देरमाया थुरोबोयासा। पवित्र आत्मा, अझै अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। म त्यो व्यक्तिलाई बोलाउँदिनँ, तर तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको जीवनको कुरा पवित्र आत्मा बोल्दै हुनुहुन्छ। तपाईँको सङ्घर्षको एउटा यस्तो खालको ठाउँमा आइपुग्नु भएको छ नि, तपाईँलाई भइरहेको छ सबै कुरा चाहिँ बन्द भयो भनिकन, तर पवित्र आत्मा यो कुरा भन्छ, तैँले देख्छस् तेरो जीवनमा सम्पूर्ण कुरा चाहिँ म खोलिदिन्छु अनि तैँले चाहिँ त्यो कुरालाई अनुभव गर्छस्। म जसै कुरा बोलिरहेको छु, एउटा भाग नि तपाईँले रोक्ने, त्यो छेक्ने सबै कुरा चाहिँ हटेर गएको देख्दैछु। इनफ्याक्ट म त्यो ढलेको कुरालाई देखिरहेको छु। अनि पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तैँले तेरो जीवनमा जुन कुरालाई मैले राखेको थिएँ अनि त्यो कुरा पुरा हुने समयभित्र त छिर्दैछस् भनिकन पवित्र आत्मा भन्नुहुन्छ। बाबु धन्यवाद, जुन व्यक्तिको निम्ति तपाईँ बोल्दै हुनुहुन्छ, म प्रार्थना गर्छु तपाईँको छोरा अनि तपाईँको छोरी चाहिँ त्यो आयामभित्र छिर्न सकेको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँले यो छोराछोरीको जीवनको विभिन्न खाँचो, विभिन्न कुरा लिएर आएको छ अनि यो छोराछोरीले यो कुरा भनेको छ, प्रभु तपाईँ बोल्नुहोस् म सुन्छु भनेको छ।
म प्रार्थना गर्छु, तपाईँ बोल्नु मात्र होइन, उहाँहरूको जीवनमा कार्यलाई पुरा गरिदिनुहोस्, अनि तपाईँको महिमा भएको होस्। म एक एकजनाको जीवनलाई म ख्रीष्टको रगत लाउँदैछु, बग्ने हावालाई म ख्रीष्टको रगत लाउँदैछु। ए भूमि, तँमा भएको हरेक श्रापलाई म ख्रीष्टको नाउँमा रगतमा टुक्रा टुक्रा पार्छु अनि म आशिष बोल्दैछु। ए अबुधाबीमा आशिष बोल्दैछु। ए बग्दै गरेको हावामा आशिष बोल्दैछु। ख्रीष्टको रगत लगाइकन यस भूमिले, यो ठाउँले उद्धारको दिनलाई देख्नेछ। ख्रीष्ट नै यस ठाउँको उद्धारकर्ता अनि मुक्तिदाता हुनुहुन्छ। बाबु, म यति बेला तपाईँको राज्यलाई यस ठाउँमा घोषणा गर्छु। तपाईँको इच्छा पुरा भएको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु, यो ठाउँ जुन उद्देश्यले सेवकाई गरिराखेको छ, त्यो उद्देश्य पूर्ण हुनेछ निश्चय नै। ख्रीष्टको राज्य यस पृथ्वीमा आउनेछ, महिमा तपाईँको हुनेछ। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। म जब यो अघि आराधना भइरहेको थिएँ अनि म यहाँनिर आएर बसेँ नि, म प्रभुलाई सोध्दै थिएँ, प्रभु, तपाईँले बोल्न लागेको कुरा चाहिँ के हो अनि तपाईँले के कुरा भन्नुहुन्छ है? म पहिला लेखेर वचनलाई पुरा कोरेर हिँड्नु मन लाग्दैन अनि मेरो जीवनमा चाहिँ म कस्तो शैली छ भनेदेखिलाई प्रभु, म सुन्न चाहन्छु तपाईँले के भन्नुहुन्छ है, त्यो सुनेको कुरालाई चाहिँ भन्न चाहन्छु। अनि म जब यहाँनिर बसेँ नि, पवित्र आत्मा प्रभुले मलाई जुन कुरा भन्नुभयो, अनि म मेरो बाइबलमा म थुप्रो खण्डलाई पल्टाउँदै थिएँ, अनि जुन कुरा प्रभुले भन्नुभएको अनि यहाँनिर मैले ठिक्कै पाएँ, अनि त्यही कुरालाई म पढिकन है अगाडि बढ्न चाहन्छु। मसित पल्टाउनुहोस् प्रकाशको पहिलो अध्याय। पहिलो अध्यायको नि 9 पददेखि म पढ्न चाहन्छु। अनि फेरि म एक्सप्लेन गर्न चाहन्छु प्रभुले मलाई के भन्यो भन्ने कुरालाई। राम्रो सुन्नुहोस् ताकि तपाईँले यो कुरालाई बुझ्नुहुन्छ। त तपाईँले राम्रो सुन्नु भएन, तपाईँले कुरा बुझ्नुहुन्न। अघि नै मैले तपाईँलाई भने, यो मेसेज म यस्तो व्यक्तिको निम्ति बोल्दैछु, मलाई आत्माले स्ट्रङली मैले जे कुरालाई फिल गरिरहेको छु, त्यो चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ यो आयामको कुरालाई बुझ्ने ठाउँमा आइपुग्यो। सुन्नुहोस्, थुप्रो प्रकारका मान्छेहरू हुन्छ। अब यो पढ्नुभन्दा अगाडि एक दुईवटा कुरालाई भनौँ, किनभने अहिले मैले जुन कुरालाई एक्सप्लेन गर्दै गर्दा सायद म यो खण्डमा जाँदिनँ, अनि तपाईँलाई कुरा बुझ्नु साह्रो पर्ला। मान्छेको जीवन नि थुप्रो प्रकारले जिएको हुन्छ है। कतिजना जीवन आज तपाईँ सङ्घर्षमा छ। मलाई याद छ, यो देशमा आउने मान्छेलाई थुप्रो प्रकारको सङ्घर्ष छ। भिजाको सङ्घर्ष छ, घर किरायको सङ्घर्ष छ, कामको सङ्घर्ष छ। यहाँदेखि तपाईँले है जीवनमा केही कुरा गर्छु भनेर सपना बोकेर आउनु भएको हो। तपाईँलाई सपना पुरा गर्नको निम्ति चुनौती छ, हरेकलाई छ। इनफ्याक्ट उता हामी उनीहरूलाई पनि छ। तर तपाईँ यहाँनिर आइसकेपछि धेरै नै सङ्घर्ष छ, किनभने आफ्नो देश होइन, अरूको हो है। भनाइ गराइ सबै कुरा तपाईँ जसरी जिउनुहुन्छ, कतिजनाको म त त्यो सेयरिङको रुममा गएको आफ्नै चुनौती छ। त्यो पलङलाई देख्दै गर्दाखेरि है मैले सम्झिँदै थिएँ है, त्यो सेयरिङको रुम चाहिँ मेरो टोइलेटभन्दा पनि सानो रहेछ। अब जे छ र मैले तपाईँलाई भनेको तल झार्नु लागि होइन है। अनि तर मेरो मनमा खाइरहेको थियो पुरा है। अनि मै भन्दै थिएँ, प्रभु, मेरो टोइलेट चाहिँ कता कता ठुलो रहेछ यो भन्दाखेरि। अनि भइरहेको थियो, कसरी मान्छे यसरी जिउनु सकेको। एउटामा त म छिर्नु पनि सकेन है, सुजाताहरूको पट्टि पो होला, म छिरिनँ, अलिकति त्यति बेला मोटे पनि भएर आएको थिएँ, ट्याक्कै छिरिनँ एउटा दैलोबाट, यसो गरेँ भुँडी ठोक्यो, अनि भुँडी रगटेने रहेछ, अनि म छिरिनँ। सुन्नुहोस् है, थुप्रै आफ्नो आफ्नै चुनौती छ। तर म तपाईँलाई मान्छु, त्यो चुनौतीको बिचमा पनि तपाईँले सपना देख्नु छोड्नु भएको छैन। बधाई छ तपाईँलाई। त्यो चुनौतीको बिचमा तपाईँले सपनालाई साँचेर आएको हो, अनि तपाईँलाई थाहा छ यो चुनौती चाहिँ केही दिनको लागि मात्रै हो भनिकन, राइट? किनभने तपाईँको जीवनमा त्यो चुनौती चाहिँ केही दिनको लागि भनेर तपाईँले सोच्नु भयो नि, अनि तपाईँले के देख्दै हुनुहुन्छ भनेदेखिलाई नि त्योभन्दा ठुलो कुरालाई तपाईँ देखिकन यस ठाउँमा आउनुभएको हो। आमेन, आमेन। आज म तपाईँलाई भन्छु, चुनौतीको बिचमा तपाईँले जुन सपनालाई देख्नु भएको छ सही हो। यही चुनौतीको बिचमा आत्मिक कुरालाई पनि तपाईँले देख्नु सक्छ। यो चुनौतीको बिचमा नि एउटा मान्छेको जीवनमा चाहिँ नि शारीरिक कुरालाई मात्र, धेरै मान्छेले भौतिक कुरालाई मात्र देख्दै गरेको हुन्छ। कतिजनाको जीवनमा चाहिँ चुनौती छ अनि उसले चाहिँ के कुरालाई देख्दै गरेको हुन्छ भनेदेखिलाई नि, मेरो जीवनमा आएको रुपियाँ पैसालाई देख्दै गरेको हुन्छ, मेरो जीवनमा आएको प्रशस्तिलाई देख्दै गरेको हुन्छ, मेरो जीवनमा नि मैले के कुरालाई एचिभ गरेँ त्यो कुरालाई देख्दै गरेको हुन्छ। आज म तपाईँलाई भनिदिउँ, मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ नि है? कोही कोही बेला चाहिँ म चाहिँ इङ्ग्लिस पिक्चरको जस्तो बिचबाट बोल्छु, हिन्दी पिक्चरको चाहिँ तपाईँले कुरा बुझिहाल्नुहुन्छ है। सानोमा नानीहरूलाई मार्यो भने चाहिँ नि आमा बाउले बदला लिन्छ, या आमा बाउलाई मार्यो भने चाहिँ छोरछोरीले बदला लिन्छ। हिन्दी पिक्चर हेर्नु भएको? अब तपाईँहरू त्यति साह्रो स्वर्गदूत त होइन हौ।
होइन नि त, एक्टिङ नपार्नुहोस् न। म चाहिँ रियल मान्छेसँग बोल्न मन लाग्छ, एक्टिङ पार्नेसँग चाहिँ सक्दिनँ म। सुन्नुहोस् है, त्यस्तो हुन्छ। मैले नि हेरेको नि, मैले सिनेमा छोडेको चाहिँ नि 1989मा छोडेको। सायद कतिजना त छोराछोरी चाहिँ जन्मेको थिएन होला। त्यति बेलासम्म चाहिँ म रात दिन हेर्ने मान्छे हो फेरि। अनि त्यो दिनदेखि चाहिँ मैले लास्ट हेरेको मुभी मलाई थाहा छ, अलिकति पछाडि हेरेँ होला, हेरेँ त्यहाँदेखि अलिकति पछाडि हेरेँ, टाइटानिक लागेर हेरेँ। टाइटानिक चाहिँ भयङ्कर यस्तो चाहिँ रियल हाउडे रहेछ खासमा चाहिँ है, हाउडे रहेछ खासमा चाहिँ एकदमै। त्यो केटा र केटीको त्यो ऊ भरे सिलिन डियोनले गीत गाएको मात्रै रहेछ, सिम्पल। सुन्नुहोस्, तर मैले तपाईँलाई के भन्न चाहेको, रियल बनिनुहोस् भन्दैछु। यहाँ आएर नि तपाईँले आत्मिकी बनिनु पर्दैन। हामी यहाँ पसेपछि चाहिँ अर्कै रूप हुन्छ, घरमा जिउँदाखेरि चाहिँ अर्कै रूप हुन्छ। नहुनुहोस्, तपाईँ जे हो नि त्यही हुनु जरुरी छ। तपाईँ यहाँ आत्मिकी, घरमा पनि आत्मिकी, काममा पनि आत्मिकी, बाहिर पनि आत्मिकी। आमेन। तपाईँ त्यस्तो जीवन नि त्यो शैली जिउनु जरुरी छ। तपाईँको जीवनमा नि म जुन कुरालाई एउटा गहिरो कुरालाई नि सेयर गर्न लागेको छ नि, म तपाईँलाई पहिला बुझ्न लागि अलिकति भन्दैछु। हुन त यहाँ टाइमको भयङ्कर फ्याक्टर छ फेरि। 10:41 भएछ, मैले कतिसम्म बोल्छु होला, कहिलेसम्म बोल्न पाउँछु? हजुर, 12:30सम्म। ओके, म त्यति लामो बोल्दिनँ, म अलिकति स्पिड बोल्ने मान्छे हो, छिटो सक्छु। सुन्नुहोस्, सङ्घर्षको बिचमा पोइन्टमा आउँदैछु। सङ्घर्षको बिचमा तपाईँ सपना बोकेर बस्नु भएको हो। यहाँ सपनै बोकेर आउनु भएको छ नि, होइन? सपना छ। तपाईँ कतिजनाले यहाँबाट अलिकति बुझाउँदैछ, किनभने वचनलाई बुझ्नु रिलेट गर्नलाई सजिलो हुन्छ। अहिले यहाँ तपाईँ कमाएर घर पठाउँदै हुनुहुन्छ, तपाईँले बचाएर, अनि तपाईँले के गर्दै हुनुहुन्छ, त्यो थुपारेको पैसाले तपाईँको माइन्डमा कतिजनाको छ घर बनाउँछु, कतिजनाले नि जमिन किन्दैछु, कतिजनाले गएर बिहा गर्छु, कतिजनाले नानी पढाउँछु, थुप्रो सपना छ तपाईँभित्र। अनि त्यो सपना पुरा गर्नको निम्ति तपाईँले कार्य पनि गर्दै हुनुहुन्छ। ठिकै हो? ठिकै हो, गर्नुहोस् दामी। तर तपाईँको सपनालाई नि त्यो सङ्घर्षले रोकिदिएको छ? हजुर, सङ्घर्ष आउँदाखेरि सपना देख्नु छोड्नुभयो? छोडेको छैन। यही कुरा बुझ्नुहोस्। सपना नि तपाईँले नि सङ्घर्ष बोक्दै गर्दाखेरि नि सपना देख्नु नि छोड्नु हुँदैन। तर नि शारीरिक तौरमा चाहिँ हामी यसमा सफलता पाएका व्यक्तिहरू हौँ, तर आत्मिक तौरमा हो भने चाहिँ नि जुन दिन चुनौती जब मान्छेको जीवनमा सुरु हुन्छ नि, हामीले त्यो सपना देख्न छोडिहाल्छौँ। अघि शारीरिकमा मान्छे हामी पास भयौँ, मलाई सङ्घर्ष हुँदा पनि घर बनाउने सपना मेरो आँखामै छ। गिङरिङ्ग घर छ भने के छ? सपना छ, एक दिन बार्छु, इँटा ल्याउँछु, प्लास्टर गर्छु, रङ लगाउँछु र दामी बनाउँछु। तपाईँले निश्चय नै पुरा गर्नुहुन्छ त्यो कुरालाई, सपनालाई। तर के तपाईँ परमेश्वरको राज्य, परमेश्वरको घर बनाउने कुरालाई तपाईँले सपना देख्दै हुनुहुन्छ? के देख्दै हुनुहुन्छ? यो टाइम नि तपाईँले आफ्नो सपना छ। अब यहाँनिर यो सके है, अब म नि जुन रियल मेसेज बोल्नेवाला छ, अब म त्यहाँ आउँदैछु। अहिले आत्माको समयमा तपाईँ यहाँनिर हुँदै गर्दाखेरि तपाईँले कस्तो सपनालाई देख्दै हुनुहुन्छ? कुन चाहिँ कुरा चाहिँ तपाईँको जीवनमा आइरहेको छ? यो टाइम अनि यो ऋतुभित्र तपाईँले देखेको कुरा चाहिँ के हो त खासमा? के देख्दै हुनुहुन्छ तपाईँले अहिले? के देख्दै हुनुहुन्छ तपाईँको जीवनमा? मलाई उत्तर नदिनुहोस्, तर एकछिन घोरिनुहोस्। के देख्दै हुनुहुन्छ अहिले तपाईँले? आत्माको कुराहरू गर्दै गर्दा के देख्दै हुनुहुन्छ? हारलाई देख्दै हुनुहुन्छ कि सङ्घर्षलाई देख्दै हुनुहुन्छ कि चोटलाई देख्दै हुनुहुन्छ कि भनाइलाई देख्दै हुनुहुन्छ कि खिसी टिउरीलाई देख्दै हुनुहुन्छ कि सङ्घर्षलाई देख्दै हुनुहुन्छ, अपुगलाई देख्दै हुनुहुन्छ कि घटीकमीलाई देख्दै हुनुहुन्छ कि रोगलाई देख्दै हुनुहुन्छ कि है तपाईँको जीवनमा ठगी लुट थुप्रो कुरालाई देख्दै हुनुहुन्छ कि अनि तपाईँले के चाहिँ देख्दै हुनुहुन्छ खासमा? हाम्रो जीवनमा नि धेरैचोटि जब सङ्घर्ष सुरु हुन्छ, हामीले देखेको छ धेरैचोटि हार देख्छौँ। धेरैचोटि सङ्घर्ष सुरु हुँदै गर्दाखेरि नि एउटा मान्छेले के भन्छ, जति गरे पनि हुँदैन रहेछ, सङ्गति गरे पनि हुँदैन रहेछ, दिएर पनि हुँदैन रहेछ, भनेर पनि हुँदैन रहेछ। एउटा मान्छे नि त्यहाँ आइकन नि धेरैचोटि मान्छे त्यहाँदेखि नि तल झर्न सुरु गर्छ। तर म एउटा यस्तो व्यक्तिको मान्छेको चर्चा गर्न लागेको छु जो मान्छेको जीवनमा कष्ट छ, पीडा छ, खेदो त यस्तै खालको एक्सट्रिम हाइटमा आइपुग्यो। योनाको कुरा गर्दैछु। अनि त्यो मान्छे नि पत्मोस भन्ने टापुमा आइपुग्यो, काला पानीको सजाय।
देश निकालावास गर्दैको त्यो मान्छेलाई सुन्नुहोस् है। तर त्यो मान्छेले नि त्यो ठाउँमा नि एक्लो हुँदै गर्दाखेरि नि केही कुरा देख्न सुरु गरेको छ। एक्लो हुँदै गर्दाखेरि केही कुरा देख्न सुरु गरेको छ। आमेन। एक्लो हुँदै गर्दाखेरि नि केही कुरा नि उसले नि देख्न सुरु गर्दैछ। एक्लै छ, के पनि छैन जीवनमा। वास्तवमा नि एक्लो हुँदै गर्दाखेरि जीवनमा केही नहुँदाखेरि धेरै मान्छेले देख्दैन। धेरै मान्छेले चाहिँ अहिले संसारको मान्छे चाहिँ के छ भने संसारको तरिका नि टक्कै भनिदिउँ, कतिजनाले सुसाइडलाई गर्दै गरेको छ। कसैलाई के हुन्छ, होइन अब रहल जीवन छ, म यस्तो जिउँछु मेरो तरिकाले। थुप्रो मान्छेले नि थुप्रो निर्णयले लिँदै गरेको हुन्छ। तर नि मलाई मजा लागेको कुरा नि, जब म यो चेयरमा बसिरहेको थिएँ, पवित्र आत्मा प्रभुले मलाई भन्नुभयो, यूहन्नाले देखेको कुरालाई बोल सिल्वानस। अनि मैले यो खण्डलाई पल्टाउँदै थिएँ, मैले हेर्दै थिएँ अरूको जीवनलाई पनि। अनि यहाँनिर यसरी लेखेको छ, म त्यही कुरालाई पढ्दैछु, 9 पददेखि पढ्दैछु। म यूहन्ना तिमीहरूको दाजु, तिमीहरूको साथसाथै येशूमा भएको कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पत्मोस भन्ने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरैको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनेर मैले सुनेँ। 11 पदलाई ध्यान दिनुहोस्। तिमीले जे देख्दैछौ सो एउटा पुस्तकमा लेख र सातैवटा मण्डलीमा पठाऊ, अर्थात् इफिसस, स्मुर्ना, पर्गम, थियाटिरा, सार्डिस र फिलाडेल्फिया र लाउडिसियालाई। मसँग बोल्नेलाई हेरौँ भनेर म पछाडि फर्केँ र फर्केर हेर्दा सातवटा सुनका सामदान र सामदानको माझमा मानिसको पुत्र जस्तै पाउसम्म पोसाक लगाउनु भएको, छातीमा सुनौलो सेता फिता लगाउनु भएको एकजनालाई मैले देखेँ। उहाँको शिर र केश ऊन जस्तै सेता र हिउँ जस्तै सेता र उहाँको आँखा आगोको ज्वाला जस्तै थिए र उहाँको पाउँ आगोको भट्टीमा खारेर टल्काएका काँसा जस्तै थिए र उहाँको स्वर चाहिँ उर्लन्दा पानीहरूको आवाज जस्तै थियो। आमेन। यूहन्ना नि कष्ट नि पीडाको बिचमा नि उसले नि छोडेको कुरालाई देखेन। राम्रो सुन्नुहोस्, यो मान्छे नि कष्ट नि पीडा पत्मोस भन्ने टापुमा छ, तर यो मान्छेलाई देश निकालावास छ, कष्ट छ, पीडा छ, तर उसले नि छोडेको कुरालाई सम्झेन। राम्रो कुरा ध्यान दिएर सुन्नुहोस्, उसले नि उसको जीवनमा के कुरा घटना घट्यो, घटनालाई उसले देखेन। धेरैचोटि मान्छेको जीवनमा चाहिँ के हुन्छ भन्नुहोस् न, हाम्रो जीवनमा चोट लागेको छ, समस्या छ, यदि त्यो मान्छे ट्रमाटाइज भएको छ कुनै कुराले भनेदेखिलाई नि त्यही कुरालाई सपनामा पनि देख्छ। गाडी एक्सिडेन्ट भएको मान्छेलाई नि धेरैचोटि हिल हुन टाइम लाग्छ, किन? सपनामा उसले के भन्छ, एक्सिडेन्टलाई नै म देख्दैछु। चोट लागेको मान्छेलाई के देख्छ? रिस उठाएको मान्छेलाई नै देख्छ अनुहारमा। आज राम्रो सुन्नुहोस्, तपाईँको जीवनमा तपाईँले अहिले देख्दै गरेको सपना चाहिँ के हो त? के देख्दै हुनुहुन्छ अहिले? एट प्रेजेन्टको कुरा गर्दैछु। यी दिनमा तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँले के देख्दै हुनुहुन्छ? सायद कतिजनाले भन्दै हुनुहुन्छ होला, मेरो फ्युचर त म डार्क देख्दैछु। कतिजनाले भन्दै हुनुहुन्छ होला, मेरो चाहिँ यस्तो पो देख्दैछु है, नमिलेको पो देख्दैछु। यो संसारको कुरा तपाईँले देख्नुभयो, तर आत्माको संसारमा यो सम्पूर्ण कष्ट अनि पीडा हुँदै गर्दाखेरि तपाईँले देखेको घटना के हो त? के देख्दै हुनुहुन्छ तपाईँले अहिले? यदि यो कुरा नि आज तपाईँले बुझ्नु भएन भने नि तपाईँ चाहिँ सङ्गति आउने र जाने मात्रै हुन्छ, त्यो चाहिँ दुःख मात्रै हो, दुःख हो त्यो चाहिँ। म चाहिँ सेवक हो, नढाँटिकन भनिदिन्छु, दुःख हो, दुःख मात्रै हो। सेवकाई आयो गयो अनि आफूलाई नि ढाडस, म आत्मामा अगाडि बढेँ, के पनि बढेको छैन। तपाईँ आत्मामा अगाडि बढेको मान्छेको लेभल चाहिँ कस्तो हुन्छ याद छ? परिस्थितिको बिचमा पनि स्वर्गसँग जोडेको, स्वर्गले जे कुरा राखेको छ त्यो कुरालाई देख्दै गरेको हुन्छ। उहाँको तरिकामा जिउँदै गर्दाखेरि उहाँले चाहिँ तपाईँलाई यस्तो खालको नि इन्स्ट्रुमेन्ट बनाउनुहुन्छ, यस्तो खालको व्यक्ति बनाउनुहुन्छ। त्यो बिचमा पनि तपाईँलाई के भयो होइन, तर परमेश्वरले तपाईँको जीवनमा के कुरा गर्न लागेको छ त्यो कुरा देख्ने व्यक्ति येशू ख्रीष्टले बनाउनुहुन्छ। आमेन। यदि आज नि तपाईँले आफूलाई देख्न सक्नु भएको छैन, आफ्नो जीवनलाई नि त्यो आयाममा आइपुगेको छैन, तपाईँले आफूलाई देख्दै गरेको कुरा छ नि सङ्कष्ट समस्याको बिचमा मात्रै देख्दै हुनुहुन्छ भनेदेखिलाई नि म तपाईँलाई एउटा कुरा भनिदिउँ, तपाईँको कनेक्सन अलिकति ढिलो छ, नट लुज छ, तारको भयो भने पनि लुज छ, बत्ती बलेन किनभने लुज कनेक्सन छ। अनि त्यो लुज कनेक्सन छ संसारसँग होइन, लुज कनेक्सन चाहिँ येशू ख्रीष्टसँग छ। सुन्नुहोस् है, यदि एउटा व्यक्ति तपाईँ वचन सुनिकन नि वचनलाई पालन गर्ने लेभलमा आइपुग्छ या ख्रीष्टसँग जिउने लेभलमा तपाईँ आइपुग्छ, कष्ट आउला, पीडा आउला, सबै कुरा आउला, तर तपाईँले नि स्वर्गीयले दिने कुराको सपना देख्नु चाहिँ तपाईँले कहिले पनि छोड्नुहुन्न। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। यूहन्नाले नि त्यो दिन पनि नि उसले देख्नु छोडेन, उसले देख्नु छोडेन। उसको जीवनमा नि जुन कुराले नि उसलाई प्रोत्साहित गरिरहेको छ, के कुरा छ भने चाहिँ इन्करेज गर्ने कुरा चाहिँ नि मान्छे पनि छैन, सङ्गति पनि छैन, भन्ने पनि छैन, तर पनि ऊ भित्र एउटा कुराले खाइरहेको छ। त्यो कुरा चाहिँ के छ भन्नुहोस् त? उसले नि सपना देख्नु पनि छोडेको छैन, उसले परमेश्वर बोल्दै गरेको आवाज सुन्नु पनि छोडेको छैन, उसले दर्शन देख्नु पनि छोडेको छैन। अनि उसले नि के गर्दैछ? अझै परमेश्वरले चाहिँ उसलाई ठुलो कार्यको निम्ति अलग गर्दैछ। कहाँनिर छ भनेदेखिलाई नि जब चाहिँ एक्लै छ। कालापानीको सजाइमा नि मण्डलीलाई बनाउने चिठी लेख्नु भनेको सानोतिनो कुरा चाहिँ होइन। मैले बोलेको कुरा बुझ्नुभयो? त्यो अवस्थामा जो चाहिँ नि हामी हुन्छ, हाम्रो अवस्थाको प्रार्थना हुन्थ्यो होला, प्रभु तपाईँले देख्नुभयो, तपाईँको खातिर मैले के गरेँ, देख्नुभयो तपाईँको खातिर म त यहाँनिर आइपुगेँ, मैले अलिकति नबोलेको भए म यहाँ पर्ने थिइनँ होला भन्ने पनि हुन्थ्यो होला। तर यो मान्छेलाई के पनि छैन, आफ्नो जीवनको प्रार्थना पनि छैन, गुनासो पनि छैन। तर यो मान्छे नि स्वर्गसँग जोडिरहेको छ नि येशू ख्रीष्टको आवाजलाई यो मान्छेले सुन्दैछ। उसले देख्दै गरेको कुरा चाहिँ के भनेपछि नि, यहाँनिर मजाको कुरा छ, मैले खास अघि पढ्नु चाहेको चाहिँ 11 हो। तिमीले जे देख्दैछौ यो एउटा पुस्तकमा लेख। तिमीले जे देख्दैछौ, तिमीले जे देख्दैछौ। अहिले नि म त्यही कुरा तपाईँलाई प्रश्न गर्दैछु, तपाईँले के देख्दै हुनुहुन्छ? अबको दिन तपाईँले के लेख्ने त? अबको दिन चाहिँ आउने पुस्ताको निम्ति के गर्ने त? अबको दिन चाहिँ तपाईँको जीवनमा राखेको परमेश्वरले के कुरालाई राख्नु भएको छ त? परमेश्वरले तपाईँको जीवनलाई नि के कुरा बोल्दै हुनुहुन्छ? परमेश्वरले तपाईँको जीवनलाई नि किन कुरा निम्ति अलग गर्नुभएको? परमेश्वरले तपाईँको जीवनलाई नि के कुरा देखाउनको निम्ति, मण्डलीको निम्ति, आउने पुस्ताको निम्ति कुन कुरा आशिष पुर्याउनको निम्ति प्रभुले तपाईँलाई अलग गर्दै हुनुहुन्छ? के देख्दै हुनुहुन्छ? यूहन्नाले चाहिँ पत्मसमा नि ख्रीष्टलाई देख्दैछ, पुरै स्वरूपलाई, अनि उसले मजाले वर्णन पनि गर्न सक्यो। परिस्थितिमा ख्रीष्टलाई देख्दै हुनुहुन्छ? कष्टमा ख्रीष्टलाई देख्दै हुनुहुन्छ? के देख्दै हुनुहुन्छ? मलाई उत्तर दिनु पर्दैन मेरो प्रियहरू, मलाई उत्तर दिनु पर्दैन। देख्दै हुनुहुन्छ ख्रीष्टलाई? के देख्दै हुनुहुन्छ परिस्थितिमा? धेरैचोटि परिस्थितिमा मान्छेले एक्लोलाई देख्दै गरेको हुन्छ, धेरैचोटि परिस्थितिमा नि मान्छेले खेदिएको देख्दै गरेको हुन्छ, हेलित देख्दै गरेको हुन्छ, आफूलाई निच देख्दै गरेको हुन्छ। तर यो मान्छे नि परिस्थितिमा नि येशूलाई देख्दैछ। चर्च उभिनुपर्ने चाहिँ यो ठाउँमा हो, यो ठाउँमा उभिनुपर्छ। अब चाहिँ मेरो जीवनको अवस्थामा नि वरिपरि होस् या नहोस्, एक दिन नहोला पनि, नहोला पनि। म आउने बित्तिकै भाइलाई सोध्दै थिएँ, सन भाइ के भयो सेलमा? अनि भाइले भन्थ्यो, म प्रार्थना गर्दै थिएँ। हो नि, त्यो टाइम कोही पनि हुँदैन, त्यो टाइम बुहारी साथमा थियो, अलग भयो त अन्त। तर त्यो टाइम को हो भन्नुहोस् त? ख्रीष्टसँग जोडिने समय। तपाईँको जीवन नि यदि तपाईँले यसरी बनाउन थाल्नुहुन्छ, जस्तै कुरा होस् न म ख्रीष्टसँग जोडिन्छु, जस्तै कुरा होस् न म स्वर्गसँग जोडिन्छु भन्ने मान्छे, फैसला गर्ने मान्छे चाहिँ त्यो ठाउँमा आइपुग्छ, उसले चाहिँ देख्दै गरेको हुन्छ। कुन चाहिँ मान्छे अगाडि बढ्छ र कुन चाहिँ मान्छे अगाडि बढ्दैन भनेर तपाईँले मलाई प्रश्न सोध्दामा चाहिँ एकैताल उत्तर दिन्छु। देख्ने मान्छे चाहिँ अगाडि बढ्छ, नदेख्ने मान्छे चाहिँ त्यहीँनिर बस्छ। देख्ने मान्छेले चाहिँ कार्यलाई सुरु गर्छ, नदेख्ने मान्छेले चाहिँ केही पनि गर्नु सक्दैन। अनि यो मान्छेले चाहिँ के कुरा गर्दैछ भन्नुहोस् त? जीवनको अन्तिम ठाउँ, यो मान्छे यहाँदेखि कहाँ गयो कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। जिउँदै स्वर्गमा गयो कि है, कसैलाई पनि थाहा छैन, कसैले पनि भन्नु सक्दैन। तर नि एउटा कुरा चाहिँ थाहा छ, यो मान्छेले लास्ट टाइम त्यो ठाउँमा कैदमा बस्दै गर्दाखेरि पनि, पत्मस त त्यो एउटा आइल्यान्डमा हो, अहिले पनि युरोपमा छ, तर उसले नि येशू ख्रीष्टलाई देखिरहेको छ। उसको जीवनको जस्तै अवस्था जहाँ पनि किन नहोस्, उसले येशूलाई देख्नु अनि मण्डलीको निम्ति नि उसले देखेको कुरालाई बोलिदिनु नि शक्तिशाली कुरा थियो। तपाईँको जीवनको परिस्थितिबाट तपाईँले आफूलाई देख्दै हुनुहुन्छ, आफ्नो अवस्थालाई देख्दै हुनुहुन्छ, या ख्रीष्टको राज्य ल्याउने राज्यलाई देख्दै हुनुहुन्छ? यदि तपाईँ नि आफ्नो जीवनलाई त्यो ठाउँमा आइपुग्नु भयो भने चाहिँ म तपाईँलाई भन्छु, तपाईँ सफलता या प्रभुले राख्नु भएको ठाउँमा या उहाँको इच्छालाई पुरा गर्ने ठाउँमा तपाईँ आइपुग्नु भएको हो। तर तपाईँ त्यो ठाउँमा आइपुग्नु भएन भने नि तपाईँको जीवन चाहिँ त्यो ठाउँमा आइपुगेको छ। अब यहाँनिर के हुन्छ, तपाईँले के देख्दैछ भन्ने कुरादेखि सुरु गरेँ। अब नि एउटा कुरा, दुई तिनवटा कुरालाई म आज सरसर भन्न चाहन्छु, जुन कुरा चाहिँ प्रभुले म भित्र हालिराख्नु भएको छ। तपाईँको हातमा अहिले के छ त? तपाईँले देख्नुभयो, अनि तपाईँको हातमा अहिले के छ? के छ तपाईँको हातमा? राम्रो दामी कुरा गर्नुभयो। संसारमा तपाईँको हातमा त अहिले बाइबलै छ नि, हो कि भन्नुहोस् त? पानीको बोतल छ, हातमा फोन छ, अहिले पेन छ। तपाईँले मलाई त्यस्तो आन्सर दिन्छ, मैले त्यो सोधेको होइन। मैले सोधेको चाहिँ अहिले प्रभुले तपाईँको हातमा के दिनुभएको छ जिम्मा? हजुर, के दिएको छ? हजुर, कसैलाई थाहा पनि छैन यो पनि के दिएको छ त्यो। हजुर, परमेश्वर राज्यको काम देख्छ, राइट भन्नुभयो, प्रभुको राज्यको काम देख्छ। अहिले हामी हातमा नि यो देखिने हातको कुरा गरेको होइन, सुन्नुहोस् है। तर यो हातमा नि दिएको छ नि, यो हातमा नि, यो हातमा तपाईँले देख्नु भएन, यो हातमा नि, मेरो हातमा नि चङ्गाइको अभिषेक बगिरहेछ, यो हातमा नि छुटकाराको अभिषेक बगिरहेछ, यो हातमा नि थुप्रो कुरा छ। तर यिनीहरू यसो हेऱ्यो भने तपाईँले के पनि देख्नुहुन्न, तर यो हातमा छ नि, छ कि छैन भन्नुहोस् त? तैँले रोगीमाथि हात राख्छस्, निको हुन्छ। यो हातमा त खासमा यसो हेर्दा त केही पनि थिएन, पाँचवटा औँली मात्रै छ, तर यही हातमा थुप्रो कुरा छ। अब मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको हातमा अहिले के चाहिँ छ त? के चाहिँ तपाईँले नि अहिले तपाईँ आत्मामा त्यो लेभलमा तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँ त्यो आयाममा आइपुग्नु भयो, तपाईँलाई लाग्छ मैले देख्दैछु, मैले नि त्यो कुरालाई नि लिन्छु भन्ने ठाउँमा तपाईँ आइपुग्नु भयो। अहिले हातमा एकछिन राख्नु पर्यो, अब देख्ने ठाउँमा नि एकछिन जानु पर्यो त। यदि तपाईँले सही कुरालाई देख्नु भएन, अब के हुन्छ खतरा? तपाईँको निम्ति राखेको कुराहरू तपाईँको जीवनमा नि पुरा हुँदैन। म एउटा घटनालाई सट्टै भन्छु, तपाईँलाई सायद कुरा बुझ्न सजिलो हुन्छ। जब नि नामान कोरी नि एलिसालाई भेट्नु आए इजरायलमा, खासमा त इजरायलको राजाकोमा आएको हो। अनि नि एलिसाले के भन्यो भनेछ नि, यर्दन नदीमा गएर के गर्नु, 7पल्ट डुबुल्की मार्नु। जब नामानले त्यो सुन्यो, नामान त फुइकिहाल्यो नि, अरे हाम्रो फारफर नदीहरू त्यस्तो भयङ्कर छैन र, किन म यर्दन नदीमै डुब्नु? सुन्नुहोस् है, याद छ कथा? याद छैन होला कतिजनालाई, म बाइबल पढ्नु पर्यो। म दोस्रो राजाको किताब 5 अध्यायको नि 10 पद र 11 पदलाई पढ्न चाहन्छु, समयलाई बचाउँछु। एलिसाले उनलाई भने, भन्न एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7पल्ट डुबुल्की मार, तिम्रो मासु जिउको तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्नो परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात राखेर मेरो कुष्ठरोग निको पारिदिन्छ होला। त्यहाँदेखि ऊ त रिसाएर गइहाल्यो। सुन्नुहोस् है, अब अगमवक्ताले नि यो मान्छेलाई बोल्दैछ। अब तपाईँले ध्यान दिएर सुन्नुपर्ने कुरा चाहिँ मैले देख्ने कुरालाई गर्दैछु नि, तपाईँले ध्यान दिएर सुन्नुहोस् ल। अगमवक्ताले चाहिँ के गर्दैछ, चङ्गाइलाई देखिराखेको छ। अनि के त्यो चङ्गाइलाई देखेर के भन्दैछ अगमवक्ताले, तिमी चाहिँ यर्दन नदीमा गएर के गर, 7पल्ट डुबुल्की मार। राम्रो सुन्नुहोस्, अगमवक्ताले कुन चाहिँ भागलाई देख्दैछ भन्नुहोस् त? अगमवक्ताले स्वर्गीयले जुन कुरालाई नि लिएर आएको छ त्यो समयलाई देख्दैछ। मैले अघि नै भने आजको म्यासेज अलिकति म माथिल्लो मान्छेको लागि बोल्दैछु भनिकन। अब यो भागलाई तपाईँले बुझ्नु भएन भने आजको म्यासेज तपाईँलाई पुरा अल्छी लाग्छ। सुन्नुहोस् है, अगमवक्ताले देख्दै गरेको भाग चाहिँ के छ? पानीभित्र भएको चङ्गाइलाई देख्दैछ। राम्रो सुन्नुहोस्, अगमवक्ताले पानीभित्रको चङ्गाइलाई देख्दैछ। तर नामानले के देख्दैछ भन्नुहोस् त? नामानले पानीलाई मात्रै देख्दैछ। राम्रो कुरा बुझ्नुहोस्, राम्रो कुरा बुझ्नुहोस् है। नामानले पानीलाई मात्रै बुझ्दैछ, अगमवक्ताले चाहिँ चङ्गाइलाई बुझिरहेको छ। फेरि अब यहाँनिर यो पाटालाई हेऱ्यो भने नि, अगमवक्ताले देख्दै गरेको पाटा चाहिँ नि पानी होइन, पानीको भित्रको कुरालाई देख्दैछ। सातपल्ट चाहिँ डुबुल्की मारे भने चाहिँ उसको जीवनमा नि उसको डल्लै छालाको कोर चाहिँ गएर के हुन्छ, नानीको जस्तै मासु आउँछ। अगमवक्ताले चाहिँ त्यो भागलाई देख्दैछ, कम्प्लिट हिलिङलाई देखिरहेको छ अगमवक्ताले। राम्रो कुरा बुझ्नुहोस्, बाइबलमा पुरा लेखेको छैन, तर यदि त्यो नदेखेको भए नि अगमवक्ताले भन्ने नै थिएन। तर नामानले के देख्दैछ? सिम्पल पानीलाई मात्रै, सिम्पल पानीलाई मात्रै। अहिले तपाईँको जीवनमा तपाईँले के देख्दै हुनुहुन्छ? हिलिङलाई देख्दै हुनुहुन्छ कि रिभाइभललाई देख्दै हुनुहुन्छ कि प्रभुको सामर्थलाई देख्दै हुनुहुन्छ कि यो सबै कुरा सामान्य कुरालाई देख्दै हुनुहुन्छ? जीवन नि सामान्य कुरालाई देख्नुभयो भने तपाईँ त्यो ठाउँमा नि पस्ने तपाईँले कहिले पनि इच्छा गर्नुहुन्न। तर कुन मान्छेले चाहिँ जोखिम उठाउँछ भन्नुहोस् त? जब एउटा मान्छेले केही कुरालाई देख्छ। आमेन, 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 आमेन। यहाँनिर नि यो मान्छेले देखेन, तर नि प्रभुले नि मान्छेलाई त खटाएको नै हो, नोकरलाई चलाएर भए पनि के भन्दैछ, सुन्नुहोस्, तपाईँलाई अगमवक्ताले भयङ्कर कार्य गर्नु लगाएको भए तपाईँले पक्कै गर्नुहुन्थ्यो। तर अगमवक्ताले के भन्थ्यो, तपाईँलाई साधारण कुरा भन्यो, त्यो पानीमा सातपल्ट डुबुल्की मार्नु भने तपाईँले किन नमार्ने? यसो बाटोमा नि उसले सम्झ्यो, हुनु त हो, सातपल्ट डुबुल्का मार्नु भनेको त मारिदिन्छु, के हुँदो रहेछ हेरौँ त। लुगा खोलेर स्वाट्टै मात्रै पसेको थियो। अगमवक्ताले नि जुन चाहिँ कुरालाई देखेको थियो नि, उसको जीवन नि पुरा हुन सुरु गर्यो। मेरो प्रियहरू, हामी चाहिँ त्यो भागलाई देख्ने व्यक्ति बनिनुपर्छ, जुन चाहिँ भाग चाहिँ संसारले कहिले पनि देखेन, जुन चाहिँ भाग चाहिँ संसारको बलले, संसारको बुद्धिले, संसारको पैसाले, संसारको पोजिसनले त्यो भागलाई देख्न सकेको छैन। तर एउटा साधारण अगमवक्ताले नि घरमा बसेर त्यो भागलाई देख्दैछ, जुन चाहिँ भागमा छ नि सिरिया निवासी नामान आउँदै गरेको नि, नामानले जुन हिलिङलाई सुनेर आएको थियो एउटा लेडीले भनिकन, त्यो चङ्गाइ चाहिँ नि पानी मुनि छ भन्ने कुरालाई देख्दै थियो। परमेश्वरले नि कहाँनिर राखेको छ त्यो टाइमलाई, कहाँनिर चाहिँ हिलिङ बग्दैछ, कहाँनिर चाहिँ यो मान्छेको जीवनमा चङ्गाइ आउनु पर्थ्यो, त्यो भागलाई नि अगमवक्ताले पहिला नै देख्यो। यदि चर्च आज हामीले नि प्रभुले नि बहाउँदै गरेको समयलाई, प्रभुले ल्याउँदै गरेको विजयलाई पहिला नै थाहा पायो भने चाहिँ नि ठुलो प्रभुको महिमाको कुराहरू देखा पर्न थाल्छ। महिमा त्यति बेला देखा पर्छ मेरो प्रियहरू, जब चाहिँ नि उहाँले भन्नुभएको कुरालाई हामी सुन्न थाल्छौँ अनि देख्न थाल्छौँ। तर उहाँले भन्नुभएको कुरालाई हामी सुनेनौँ, अरेमा चल्यौँ भने चाहिँ समस्या आउँछ। समस्या चाहिँ कहाँ हुँदैछ भन्नुहोस् त? अरे त हुन्छ, अरे त हुँदैन मेरो प्रियहरू। त्यो हुने ठाउँमा नि तपाईँ जिएको हुनुपर्छ, तपाईँ सुन्ने ठाउँमा आइपुगेको हुनुपर्छ, तपाईँ देख्ने ठाउँमा आइपुगेको हुनुपर्छ। जुन दिन नि तपाईँको जीवनले नि त्यो ठाउँमा ल्याउनुहुन्छ, तपाईँको जीवनमा नि हरेक समस्याको बिचमा नि तपाईँले नि सुन्नु छोड्नु हुँदैन, हरेक समस्याको बिचमा तपाईँले देख्न छोड्नु हुँदैन। जुन दिन तपाईँले सुन्नुहुन्छ, देख्नुहुन्छ नि, तपाईँ त्यो व्यक्ति बनिन्छ, अरूलाई सहायता गर्ने व्यक्ति बन्ने गरेको छ। नामान नि परिवर्तन हुँदै गर्दा नामानको जीवन नि मलाई मजा लाग्छ। त्यो मान्छेले के भन्यो भन्नुहोस् त? सुन चाँदी सबै कुरालाई ल्याएर दिए नि। उसले के भन्दैछ अगमवक्ताले, होइन, मलाई केही पनि चाहिँदैन, तिम्रो त म यति पनि लिँदिनँ। त्यति बेला के भन्दैछ, मलाई चाहिँ नि दुई तीन खच्चड बरु नि माटो लानु दिनुहोस्, म इजरायलमा नि को मात्रै परमेश्वर रहेछ, म मेरो देशमा गएर चाहिँ वेदी बनाउँछु, म वेदी बनाउँछु अनि इजरायलको परमेश्वरलाई म पुकारा गर्छु। सुन्नुहोस्, उसले जुन कुरालाई त्यो पानी मुनि नि उसको जीवनमा नि सायद उसलाई भइरहेको थियो होला, डाउटसँगै पसेको थियो होला, एक ताल दुई ताल पस्दा के भयो कि भएन, भयो कि भएन, भयो कि भएन भन्ने हुँदै थियो होला। सायद त्यो मान्छे नि छिटो छिटो डुब्यो होला। किन भन्नुहोस्, उसलाई रिस उठिरहेको छ नि त। रिस उठ्यो भने हामी कसरी काम गर्छौँ भन्नुहोस् त? अब त्यो तपाईँलाई भन्नै पर्दैन, तपाईँलाई राम्रो याद छ। कतिजनाको कुकरको ढकनीहरू लाग्दैन होला या सिटी लाग्नु छोड्यो होला है। किन भन्नुहोस् त, तपाईँलाई रिस उठेर कतिजनाको कराईको साइड साइड बिटहरू कस्तो भएको होला, दिदीबहिनी पकाउनेहरूलाई थाहा छ। कराईलाई हेर्नुहोस्, डेक्चीलाई हेर्नुहोस्, आज थाहा पाइहाल्नुहोस् तपाईँ कस्तो मान्छे हो भनेर। हजुर, तपाईँको भात चलाउने पुन्युलाई हेर्दा थाहा पाइहाल्छ यहाँनिर बाङ्गेको छ कि है, टिक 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 दाग लागेको छ भने बुझ्नुपर्छ रिसले कति ठटाएको हो त्यो। सुन्नुहोस्, त्यो त हामीलाई थाहा छ। रिस उठ्यो भने हामी त्यसरी गर्छौँ। त्यो मान्छे छिटो छिटो रिसले डुबुल्की मारेको होला। तर नि जुन ठाउँमा नि चङ्गाइ बग्दै थियो, त्यो अलाइनमेन्टमा नि त्यो मान्छेलाई नि जोडाउने चाहिँ नि त्यो मान्छेलाई सहायता पुर्याउने मान्छे चाहिँ भयङ्कर हो एलिसा, जसले उसलाई ठिक ठाउँमा ल्याइदियो। यो संसार नि बाङ्गो जिउँदैछ, ठिक ठाउँमा ल्याउने देख्ने चाहिँ नि चर्च हो। तर देख्नेले देख्नु छोड्यो, सुन्ने बहिरा भयो भने के हुन्छ होला? देख्ने चाहिँ अन्धा भयो, सुन्ने चाहिँ बहिरा भयो भने के हुन्छ होला? आज तपाईँको आत्मिक अवस्था कुन चाहिँ ठाउँमा जिउँदै हुनुहुन्छ? के साँच्चै तपाईँ देख्दै हुनुहुन्छ? साँच्चै सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? मलाई उत्तर नदिनुहोस्, तर तपाईँ त्यो ठाउँमा उभिएको व्यक्ति बनिनुपर्छ। यो संसारलाई परिवर्तन ल्याउने चाहिँ त्यो व्यक्ति हो जुन व्यक्ति चाहिँ यो लेभलमा नि अब जिउँछ। लेभल चेन्ज हुनुपर्छ मेरो प्रियहरू। त्यो मन दुखाउने, ठुस्किने, प्राण निकै नहुने हुँदैन। दिदीबहिनीहरूलाई म एकदम भन्न चाहन्छु, आरिस स्वभाव, कुरौटे दिदीबहिनीको स्वभावहरू हो। यो श्रापलाई चाहिँ काट्नुहोस् दिदीबहिनीहरू। छिट्टो इन्सिक्युरिटी दिदीबहिनीलाई भइहाल्छ। आफ्नो बुढा अलिकति चाहिँ अर्कोसँग बात माऱ्यो भने कस्तो हुन्छ? आँखा लाउनिहाल्छ। त्यसैसँग बस्नु नि। सुन्नुहोस्, थुप्रो कुरा छ। जुन दिन मर्छ नि प्राणको थुप्रो दाजुभाइ अर्काको सफलता देखेपछि जल्नु थालिहाल्छ नि है, अर्काको सक्सेस देखेपछि। त्यो भयो किन हुँदिनँ, म पनि गरेर देखाउँछु। सुन्नुहोस्, मार्नुपर्छ यो कुरालाई। छ नि व्यक्तिभित्र मार्नुपर्छ। जुन दिन मर्छ नि, तपाईँ प्रभुको उपस्थितिमा बस्न थाल्छ नि, त्यहाँ मात्रै मर्छ यो कुरा। यसको चाहिँ दबाई छैन। यो चाहिँ हामीले दबाई दिँदा हुँदैन, यसो गऱ्यो भने जाति हुन्छ। तपाईँ त्यो ठाउँमा नि प्रभुको उपस्थितिमा बसेको नै हुनुपर्छ। जब बस्न थाल्नुहुन्छ नि हरेक अवस्थालाई छोडिकन, सुन्नुहोस् है, आज सुन्ने मात्रै हुनु, प्रभुको प्रेजेन्समा बस्ने व्यक्ति बनिनुहोस्। तपाईँलाई तरिकाले चाहिँ यो राष्ट्रलाई परिवर्तन ल्याउन सक्नुहुन्न, तर त्यो व्यक्तिले परिवर्तन ल्याउँछ जसले चाहिँ सुन्छ, देख्छ अनि बोल्न थाल्छ। अनि त्यसले चाहिँ परिवर्तन ल्याउँछ। नामान परिवर्तन भएको छिनमा नामानसँग बोलेको भए परिवर्तन हुने, किन एरोगेन्ट जेनरल हो नि त। त रोग्नीको पार्ने नि के भनिदियो, चट्टै परिवर्तन भयो। सुन्नुहोस्, किनभने त्यो कुरालाई देखेको छ। अब मलाई नि यो खण्ड पढ्दा अब याद छ बाइबल त, अब त्यसले गर्दा एउटा कुरा मलाई नि जहिले मनमा लाग्थ्यो, किन चाहिँ गिफ्ट लिएन होला? नामानले त पुरा सुनहरू बोकेर ल्याएर आएको, हामीभन्दा थाप्थ्यो नि है, भेटी दिएको भनेर। हो क्या भन्नुहोस् त, हामीलाई सजिलो भेटी दिएको भनेर। आज तपाईँले नि लोभ छैन भन्छ, तर भेटी दियो भने त लोभै हो खासमा। हामी यो त अलिक अप्ठ्यारै पऱ्यो, हो क्या भन्नुहोस् त? कता कता त लोभ लाग्छ, मान्छे त हो। यो हामीलाई दिनुपर्छ भनेको होइन, फेरि अहिले काटिदिएको छु होइन। मान्छेलाई के हुन्छ भन्नुहोस् त, रुपियाँ पैसा दिन्छ, मनपर्छ, अनि त्यो पनि के सम्झ, प्रार्थना गर्दैन, रुपियाँ पैसा थाप्दा चाहिँ के बुझ्छ भन्नुहोस् त, प्रभुले नै जुटाएको। हरेक प्रभुले जुटाउँदैन, श्रापका कुराहरू प्रभुले ल्याउनुहुन्न, प्रभुले आशिषको कुराहरू ल्याउनुहुन्छ। आमेन। मलाई मजा लागेको कुरा चाहिँ नि यो मान्छेको जीवनमा नि, तपाईँले जब यो खण्डलाई पुरा पढ्नुहुन्छ एलिसाको कुरालाई, नामानले दिएको गिफ्टलाई नि उसले एउटा पनि लिएन। तर त्यहाँनिर नि गेजीले चाहिँ के देख्दै थियो, गेजीले नि चङ्गाइलाई हेरेन। त्यहाँ अर्को मान्छे पनि छ फेरि, देखेर अन्धा हुने। चङ्गाइलाई नि देखिरहेको छ, नामान जाति भएर आएर के के गवाई दिइसक्यो, तर नामानको गवाईले इम्प्रेस भएन, नामानले के लिएर आएको छ त्यो कुरासँग इम्प्रेस भयो। चर्च, कुन चाहिँ कुराले तपाईँ इम्प्रेस हुँदैछ? आत्माको कुराको गवाईले, प्रभुले गर्नुभएको कुराले, या संसारको थोकहरूले? कुन चाहिँ कुराले इम्प्रेस? तपाईँ जवान हुनुहुन्छ, म तपाईँलाई थाहा छ। जवान हुने इम्प्रेस हुने कुरा के हो? दामी गिटार, दामी बाजा है। अब यहाँनिर फेरि के हुन्छ, यो ठाउँ अब यहाँ आराधना गर्ने भने छोड्नु मान्दैन नि फेरि। अब यहाँ त कस्तो छ थाहा छैन, कोही कोही बेला आराधना गर्ने हाम्रो नै हो। A team, B team, C team, म जोसम्म पनि देख्छु थुप्रो बेहोरा भएको मान्छे है, एउटा त यहीँनिर छ, यसको बेहोरा त्यस्तो छ भनेको होइन, थुप्रो बेहोरा भएको मान्छेलाई देख्छु।
अनि त्यो बेहोरा भएको मान्छे देखेपछि म कोही कोही बेला बोलाउँछु, यो स्वभाव चाहिँ कहाँबाट आयो भनेर सोध्छु। अनि मैले भन्छु पनि, यदि यो बेहोरा छ भने नेक्स्ट टाइम चाहिँ म तँलाई के गर्छु होला भनिकन। मान्छेको स्वभाव कस्तो छ भन्नुहोस् त? यो आकर्षण छ नि यो ठाउँ, मै उभिनुपर्छ, मै उभिनुपर्छ, मैले गर्नुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? यो ठाउँ पायो भने छोड्दैन फेरि। हुनु त अब यो छोरी के अरे अनुरागको यो बुहारी आएकोदेखि देखेको उसले दिइरहेछ अहिले पनि राम्रो। अर्को पालि नि उनै मात्रै देखेँ भन्छु, एकजना मात्रै बनाएछ भन्छु म तिमीहरूले। हो? एउटै यो हुनेवाला बुहारीले अस्ति म आउँदा लास्ट इयर पनि आराधना गर्दै थियो, यसपालि नि उही छ। तिमीहरू कोही पनि आराधना गर्नु जानेन। सुन है, जन्मिनुपर्ने, उठ्नुपर्ने, देख्नुपर्ने। उसले छोडेन भनेको नि, म त ऊ त राम्रो छ र मात्रै उदाहरण दिएको नि, त्यो बुहारी त्यस्तो छैन नि फेरि। के पो हो? इबा, इबा होइन, इबा त्यस्तो छैन र मात्रै भनिदिएको भने ठुस्स परेर मार्छ नि फेरि। सुन्नुहोस्, ए यहीँ रहेछ होइन? नभए के हुन्छ, भोलि पनि इबा, पर्सि पनि इबा, म आएको 10 वर्षमै इबै देखेँ भने म के भन्छु, भयो इबा भनेर। सुन्नुहोस्, हामी यो ठाउँलाई नै आकर्षित हुन्छ, देखिने कुरा हो नि त, तर यो ठाउँ होइन मैले बोल्नु चाहेको कुरा। यो चाहिँ मैले सांसारिक उदाहरण मात्र दिएको। तपाईँ त्यो ठाउँमा पुग्नुपर्छ जहाँ चाहिँ कोही पनि छैन, ख्रीष्ट हुनुहुन्छ। देखिने लक्ष्य नि मान्छेले नि छिट्टो आकर्षित हुन्छ। धन आयो, लुगा आयो, सबै आयो नि है। गेजी त तिनीहरू के भन्छ, गेजीले त झन् प्रण पो गरेको छ, म ईश्वरको नाममा शपथ खान्छु, म जसरी पनि लिन्छु यो धनलाई। बुद्धि चल्न थालिहाल्यो। पछाडि पछाडि कुदेर गएर के भन्दैछ, डाँडाको धामबाट त अगमवक्ताहरू पाहुनाहरू आउनु थाले कि, सुन्नुहोस् न, लुगा चाहिएको छ हामीलाई, सुन्नुहोस् न, यस्तो चाहिएको छ। उसले ढाँटी पनि हाल्यो। उसले लिए नि, तर कोहोर पनि सरेर आयो। उसले लिए नि, उसले संसारको कुरालाई जब लिए नि, आज राम्रो कुरालाई बुझ्नुहोस्, उसले के देखेको थिएन भन्नुहोस् त? उसले के देखेन भन्नुहोस् त? उसले नि एलिसाको अभिषेक चाहिँ नि उसले कहिले पनि देखेन। जो सँगै थियो, राम्रो कुरा बुझ्नुहोस्, सँगै थियो। उसको गुरुजी चाहिँ नि एलियाको अभिषेक देखेर नि पछाडि पछ्याएको मान्छे, तपाईँको आत्माको दोबर भाग पाओस् भनेको मान्छे हो। त्यही मान्छे दोबर भाग पाएको, डबल पोर्सन अनोइन्टिङ पाएको मान्छेसँग बस्नेले चाहिँ नि झन् नि अझ बेसी पाउनु सक्थ्यो गेजीको टाइममा। एलिसा बुढो भइसकेको थियो, तर उसले अभिषेकलाई देखेन, उसले हिलिङलाई पनि देखेन, जो आँखाले देखेकै हो। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ नि है? उसले देखेको नि, नामान आएर भनेको त अन्त, तर उसले के कुरालाई देख्यो भन्नुहोस् त? सांसारिक कुरालाई देख्यो, भौतिक कुरालाई देख्यो। चर्च, कोही बेला हामी त्यस्तो नै हुन्छौँ, देख्दैछ नि सबै कुरा, तर पनि के लाग्छ भन्नुहोस् त? भौतिक कुरा नै ठुलो लाग्छ। आत्माको कुरा देखेर हालेलुया एकछिनमा भन्ने मान्छे, एकैछिनमा नि नामानलाई नै पछ्याउने मान्छे, एकैछिनमा। मलाई मनपर्छ, मुनि के भनेको छ भन्नुहोस् त? गेजी कहाँ थिइस् हौ भन्दाखेरि ढाँटेर उसले के भन्यो, म त यहीँनिर थिएँ नि हौ। ए, नामान पछाडि फर्किँदाखेरि, तँलाई उपहार दिँदै गर्दाखेरि के मेरो आत्मा तँसित थिएन र? गेजी त कस्तो भयो होला? धनले तैँले दाग सबै कुरा किन्नु सक्छस्, तर नामानको रोग चाहिँ तँसँग टाँसेको छ। त्यसले ल्याउने रोग चाहिँ नि बोलेको मात्रै थियो। त्यहाँ पनि आश्चर्य कर्म, एलिसाले बोलेको मात्रै थियो, के भयो भन्नुहोस् त? नामान चाहिँ एकैछिनमा कोहोर आइहाल्यो। मैले तपाईँलाई पढेर सुनाउँछु, दोस्रो राजा 5 अध्याय, नभए तपाईँले पत्याउनुहुन्न फेरि। तपाईँले पाए छिट्टो पढिदिन्छ लास्ट पदलाई।
हजुर, 5 अध्यायको नि यो अन्तिम पदहरूमा छ।
यसकारण नामानको कोढ चाहिँ
26 पद, 27, 26देखि पढ्यो भने त राम्रो हुन्छ।
तर एलिशाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के मेरो आत्मा तँसित थिएन र? रुपैयाँ पैसा वा लुगा लिने वा भद्राक्षका बोटहरू, दाखबारीहरू, भेडा बाख्राहरू, गाई गोरुहरू र कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? नामानको कुष्ठरोग तँ र तेरो सन्तानमा सधैँको लागि टाँसिरहनेछ। तब गेहेजी तिनको सामुन्नेबाट गइहाल्यो र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो।
नामनको रोग त र तेरो सन्तानमाथि। सुन्नुहोस् है, राम्रो सुन्नुहोस्। अगमवक्ताले नि के कुरालाई देख्दैछ भनेदेखिलाई नि, नामनको रोग चाहिँ नि उसको जीवनमा मात्रै टाँसेको होइन, तेरो सन्तानमाथि पनि, उसको नि आउने पुस्तामाथि पनि नि यो कोर चाहिँ टाँसिएको भनेर भन्दैछ। बोलेको मात्रै थियो, एकैछिनमा नि सेतो भएर नि उसको कोर नि सट्टै फर्केर आयो। अब यहाँनिर हेर्नुहोस्, अब यहाँ गहिरो कुरालाई बुझ्नुपर्छ भने चाहिँ अब तपाईँको दिमाग अलिक खैलिँदैछ, मलाई थाहा छ। राम्रो सुन्नुहोस् ल, मैले के बोल्दैछु राम्रो सुन्नुहोस्। यहाँ हेर्नुहोस्, नामन चाहिँ कोरी चाहिँ निको भयो, नकोरी चाहिँ कोरी भयो। कुरा बुझ्दै हुनुहुन्छ? कोरी चाहिँ निको भयो, रोगी चाहिँ निको भइसक्यो, निरोगी चाहिँ रोगी पो भयो त। अब किन भन्नुहोस् त? जुन दिन नि देखाइमा चाहिँ समस्या आयो। मैले बोलेको कुरा बुझ्नुभयो? यदि नि तपाईँको देखाइ हेराइ नि समस्या भयो भने चाहिँ नि, तपाईँको बुझाइ समस्या भयो भने चाहिँ नि, नरोगी चाहिँ रोगी कति बेला हुन्छ थाहा पनि हुँदैन। आज के हुनुहुन्छ तपाईँ? रोगी पो भइसक्यो कि? चङ्गाइलाई पनि देख्दैछ, नामनको गवाई सुन्यो, एकछिनमा नामनको रोग चाहिँ उहिले बोकेको रहेछ फेरि। सुन्नुहोस्, हामी अहिले कस्तो लाइफ जिउँदैछौँ, कुन चाहिँ डाइमेन्सनमा, कहाँ आइपुग्यो हामी? कहाँ आइपुग्यो हामी? जाति पार्नेमा या रोगी हुने ठाउँमा कहाँ आइपुग्नु भयो तपाईँ? अहिले तपाईँले नि यो पुस्तालाई दिने कुरा के छ? तपाईँको जीवनबाट आशिष बगेर जान्छ कि तपाईँको जीवनबाट श्राप बगेर जान्छ? के बग्ने ठाउँमा तपाईँ उभिनु भएको छ? गेजी नि त्यस्तो ठाउँमा आइपुग्दाखेरि नि गेजीले के देखेन भन्नुहोस् त? त्यो अभिषेकको ठुलो भागलाई नि उसले कहिले पनि देखेन, अभिषेकको त्यो भागलाई नै देखेन। उसको मनमा कहिले भएन। चङ्गाई आँखाले देखिरहेको छ, आश्चर्यकर्म दिन प्रतिदिन उसले देखिरहेको छ। उसले यो कुरा हुने कहिले पनि लालसा राखेन। म पनि यही कुरा गर्ने व्यक्ति बनिन्छु, यो अभिषेकको भाग चाहिँ मेरो बनाउँछु। यो मान्छे नि हेर्ने भयो तर गर्ने चाहिँ भएन। चर्च के हुने? के हुने अहिले? के हुने? के हुने? यहाँ मिटिङको नामै एन्ड टाइम वरियर्स होइन, अन्तिम दिनको योद्धाहरू। हजुर कस्तो तौरार घरमै बिसाएर आयो भने कसो होला? हजुर एउटा जुत्ता लाएर अर्को नलाएको, जुत्ताको लेसै नबाँधिकन आएको वरियरहरू कस्तो हुन्छ होला? सुन्नुहोस् है, आफ्नै लेसमा टेकेर आफै पछारिन्छ। सुन्नुहोस्, तपाईँको आत्मिक तयारी नै हुने समय हो। अब जुन टाइमबाट भएर जाँदै हुनुहुन्छ, तपाईँले त्यो तयारीलाई नि देख्नुभयो भने नि तपाईँको जीवनलाई यति बेला छुट्याउने समय हो। यति बेला नि तपाईँले नि केलाई देख्दै हुनुहुन्छ, केलाई सुन्दै हुनुहुन्छ? एलिसाले देखेको छ अभिषेक थियो, दोहोरो भागलाई पक्रेको थियो उसले चाहिँ। नामनले देखेको चाहिँ नि नामनको धनलाई देख्ने चाहिँ को थियो? गेजी थियो। के चाहिँ देख्दै हुनुहुन्छ? अघि योनाले मजाको कुरा देखे, मण्डलीको सुधारको कुरालाई देख्दै थियो। उसले नि यस्तो सातवटा मण्डलीलाई चिठी लेख्यो, जब अहिले पढ्दाखेरि नि हामीलाई काटिबस्छ त्यसले, तातो न चिसो भनेको कुराले, जसले जित्छ भन्ने कुराले जहिले पनि चुनौती पेस गरिरहन्छ, प्रभु म पनि जित्ने हुन्छु। उसले नि त्यो डाइमेन्सनको कुरालाई देख्यो, बनाउने कुरालाई देख्यो, करेक्सन ल्याउने कुरालाई देख्यो। तपाईँ के देख्दै हुनुहुन्छ? के देख्दै हुनुहुन्छ? यदि तपाईँ त्यो डाइमेन्सनमा आउनुभयो भने चर्च, देख्ने हुनुपर्छ। आमेन, आमेन, आमेन। एउटा बुँदामा म त बहुत टाइम लिएछु, म नेक्स्ट पोइन्टमा जान चाहन्छु। तपाईँले देख्दै गरेको कुरालाई नि चलाउन सक्ने ठाउँमा आउनुपर्छ। जे कुरा नि प्रभुले तपाईँको हातमा दिनुभयो, सुन्नुहोस् है, जब तपाईँको हातमा जे कुरा नि प्रभुले दिनुहुन्छ त्यति बेला तपाईँ चाहिँ चलाउने ठाउँमा तपाईँ उभिनु पर्छ। येशू परमेश्वरले नि जलेको पोथ्रामा नि मोसालाई नि मजाले सोध्नुभयो। म प्रस्थान 4:2 पदमा आइपुगेँ, म तपाईँले पढाउँदा ढिलो हुन्छ र म पढिदिन्छु। तब प्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तिनले भने लट्ठी। अनि के भन्यो? त्यो लट्ठीलाई 3 पदमा फ्याँक भन्यो। फ्याँक्दाखेरि लट्ठी के भयो? साँप भयो, पुच्छरमा समात भन्यो, फेरि लट्ठीमा परिवर्तन भयो। हामीलाई याद छ कुरा। सुन्नुहोस् है, मोसाको अवस्था नि, त्यो मान्छे नि त्यो ठाउँमा छ, गोठालो हो, गोठालोको लट्ठी हातमा छ, भेडा चराउँदैछ। उनी सम्पूर्ण कुरादेखि अलग भएको मान्छे हो, संसारदेखि अलग भइकन गोठालो हो, मिश्रको सबै कुरा त्यागेर आएको, सारा कथा याद छ, म जाँदिनँ, अलिक नयाँहरूलाई बुझोस् भनेर मात्रै भन्दैछु। तर यो मान्छेको हातमा नि जे थिए नि, परमेश्वरले उसको हातमा दिएको कुरालाई चलाउन चाहनुभयो। उसको हातमा दिनुभएको कुरालाई चलाउने फैसला गर्नुभयो। सुन्नुहोस् है, यदि अब यहाँनिर मलाई हेर्नुहोस् त प्लिज, यो लट्ठी र फ्याँकेको पढेर किन तपाईँको जीवन परिवर्तन हुँदैन मलाई थाहा छ। मलाई हेर्नुहोस्, आज परमेश्वरले भने अरे, मिङमा तेरो हातमा के छ? अनि मिङमाले भने अरे, मेरो हातमा पानीको बोतल छ। छ भने नि जे छ परमेश्वरले त्यही कुरालाई नि आश्चर्य कर्म गर्ने रूपमा चलाउन सक्नुहुन्छ। तर आज तपाईँलाई भन्छु, तपाईँको हातमा वास्तवमा के छ? खाली हात, खाली हात आएको खाली हातै जान्छ, नाङ्गै जन्मेको नाङ्गै मर्छु भन्ने है, थुप्रो छन् डायलगहरू। मैले त्यो कुरा गर्न चाहेको होइन। प्रभुले हाम्रो हातमा नै दिनुभएको छ। मेरो हातमा के छ? जसो हिमालयको जिम्मा प्रभुले दिनुभएको छ। मलाई त्यसै अभिषेक गरेको होइन नि, प्रभुले मलाई बोलाइ बोलाइ हुन्छु भनेको दिनु, बोलाइ बोलाइ अभिषेक गरेको, जिम्मा दिएको छ। मेरो हातमा त्यो जिम्मा छ। मैले त्यो कुरालाई कतिको चलाउँदैछु? अझ तपाईँको हातमा जिम्मा छ। यो हात नि कमाएर भात खाने हात मात्रै होइन, 10 नङ्ग्रा मात्रै खियाउने हात होइन, आश्चर्य कर्म गर्ने हात। आज तपाईँको जीवनलाई तपाईँले बुझ्नुभयो भने तपाईँको हातमा भएको कुरालाई चलाउने नि समय आइसकेको छ। हातमा भएको कुरालाई मुठा पार्नु होइन, तर हातमा भएको कुरालाई जसै परमेश्वरले छोड भन्नुहुन्छ नि, तपाईँले छोड्न थाल्नुहुन्छ नि, आज्ञालाई पालन गर्नुहुन्छ नि, त्यही नि परिवर्तन नि देखा पर्छ। म यसरी सम्झिन्छु, म वचन म चाहिँ कसरी सम्झिन्छु त्यो मेरो स्टाइल हो, मलाई त्यसरी सम्झिनुहोस् तपाईँ भन्दिनँ। जब म यो खण्डलाई पढ्छु नि है, म चाहिँ सट्टै त्यो के नि त्यो भित्र पस्न चाहन्छु, पिक्चराइज गर्छु, मेन्टल पिक्चर। मोसा लट्ठी बोकेको है, अब सपोज म मोसाको छेउमा थिएँ अरे, म पनि लट्ठी बोकेको छु अरे, परमेश्वरले लट्ठी फ्याँक भने मैले के बुझ्छु? मेरो लट्ठी ट्याक्कै फ्याँकेर फेरि लट्ठी नै हुन्छ भनेर बुझ्छु म चाहिँ त्यसरी बुझ्छु। अब तपाईँले भयङ्कर ज्ञानी र अर्को डाइमेन्सनले बुझ्छ भने मेरो लडाइँ छैन त्यसमा, तर म चाहिँ साधारण मान्छे छु, मेरो हातमा लट्ठी छु, अनि परमेश्वरले फ्याँक भन्यो भने नि मेरो लट्ठी चाहिँ सुनको लट्ठी हुन्छ भने पनि हुँदैन। हजुर, तपाईँले पहिला जोक सुन्नु भएको? सुप देउता जल देउता भनेकोहरू सुनेको नि है? चम्ची डुबे अरे सुपभित्र, अनि सुप देउता चाहिँ नि धनियाँ बोकेर निक्ले अरे, के हरायो तेरो भनेर के सुन्नुभएको नि जोक? म स्कुलमा हुँदा पुरा त्यस्तो जोकहरू हुन्थ्यो। सुन्नुहोस् है, सुप देउता जल देउताको कुरा सुनेर अब हाम्रो त त्यस्तो होइन प्रभु त होइन, काठको लट्ठी फ्याँकेर सुनको लट्ठी बनाएर दिने त उहाँ त होइन। सुन्नुहोस् है, अब यदि मैले जोक सुनेको भए मेरो विचार त्यस्तो नै हुन्थ्यो होला, तर मेरो कल्पना चाहिँ के हुन्छ, ट्याक्क लट्ठी काठको फ्याँकेन काठको नै हुन्छ, त्यो त के पनि परिवर्तन हुँदैन। मेरो विचार चाहिँ त्यस्तो छ। तर परमेश्वरको विचार र मेरो विचार मिल्दैन। मैले या मोसाले नि के सोच्दै थियो होला, काठ फ्याँकेको काठ नै टिप्छु भनिकन, तर काठ फ्याँकेको छ नि साँप बनिँदैछ। छोड्ने बित्तिकै काठमा नि जीवन आउन सुरु हुँदैछ। मोसाको हातदेखि नि आश्चर्य कर्म गर्ने हात चाहिँ नि परमेश्वरको हातमा आउँदैछ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको हातको कुरा चाहिँ नि आज चला भन्दा चलाउनु भयो भने नि तपाईँको हातको कुरालाई नि परमेश्वरले यस्तो शक्तिशाली बनाउन सक्नुहुन्छ जो तपाईँले कल्पना पनि गर्नु सक्नुहुन्न। मोसाले कल्पना गरेको थिएन मेरो हातको लट्ठी चाहिँ साँप बनिन्छ भनिकन। उसले नि पहिल्यै सोचेको थिएन। एक दिन नि स्वर्ग पुगेर मोसालाई सोध्नुहोस् लु, मलाई पनि सोध्नु चाहिँ मन लाग्छ। मलाई अब्राहम भेटेर सोध्नु मन लागेको छ, पावल भेटेर सोध्नु मन लाग्छ उनीहरूको जीवनको त्यो दौडलाई देख्दाखेरि। हनोकलाई भेटेर सोध्नु मन लागेको छ कसरी हिँड्यो भनिकन। मेरो मनमा छ थुप्रो कुराहरू। किन भन्नुहोस्, म जब बाइबल पढ्छु नि म सम्झिन्छु। मलाई पावललाई सोध्नु मन लागेको छ, तिमी कुटाइ खाँदा चाहिँ कसरी चाहिँ आराधना गर्नु सक्यौ भनिकन। तपाईँलाई कुटाइ होइन यत्रो भन्यो भने आराधना गर्नु छोड्छ, गिटार सिटै फ्याँकेर जान्छ लु, होइन इमा? ए फ्याँक्दैन हो नि, अलिक ठुलो स्वरले गर्लास, तेरो त घोरले स्वर आयो एकदम। हाम्रो केटीहरू चाहिँ घोरले गाउनु थाल्यो भने नि अब त्यसो भए सुरिलो गाउनेले ल्याउनु नि अन्त। सुन्नुहोस्, एकैछिनमा चेन्ज हुन्छ, मलाई थाहा छ बेहोरा मान्छेको, किन म त यही संसारमा छु नि। हामी त एकैछिनमा चेन्ज हुन्छ। तर म छक्कै पर्छ त्यो मान्छे सिड्कनाले सुम्लै सुम्ला परेको बेलामा नि गीत कसरी आयो होला म नि सोच्छु। किन भन्नुहोस् त, पावलले लट्ठी खाएको चाहिँ यही शरीरमै हो नि त, म जुन शरीरमा छु यही पृथ्वीमै हो नि त, म जुन पृथ्वीमा अहिले म पनि छु। तर यही पृथ्वीमा उनीहरूले यस्तो काम गर्यो जो चाहिँ परमेश्वरको वचन भयो, जो चाहिँ परमेश्वरको इच्छा भयो। सुन्नुहोस् है, कसरी होला मेरो प्रियहरू, यदि तपाईँले आज हाम्रो हातमा भएको कुरालाई चलाउन थाल्नुहुन्छ नि चर्च, तपाईँको हातमा नि प्रभुले यति विघ्न जातिहरूलाई बनाउने कुरालाई दिएको छ, यति विघ्न स्वतन्त्रको कुराहरूलाई दिएको छ, त्यो अख्तियार दिएको छ, त्यो शक्ति दिएको छ, त्यो सामर्थ दिएको छ। म आज तपाईँलाई भन्छु, तपाईँको हात रित्तो छैन, तपाईँको हात रित्तो छैन। धेरैचोटि तपाईँको हातले हेर्दाखेरि नि हामीले हात चाहिँ कसरी देखिरहेको छ भन्नुहोस् त, गोजीमा पैसा आयो हट्ट हाल्दा आयो भने हात दामी, या मेरो जस्तो दुईवटा हातमा सुनको औँठी लगायो भने दामी। सुनको दाम महँगो छ नि त हजुर, तर नि नाङ्गो हात छ भने के हुन्छ? केही छैन हात। तर नि यो सुनले आश्चर्य कर्म गर्नु सक्दैन, पैसाले आश्चर्य कर्म गर्नु सक्दैन। परमेश्वरले नि यो हातमा दिएको कुरालाई चलाउन चाहनुहुन्छ। जो अदृश्य छ अब नि देखा पर्ने कुरा चाहिँ दृश्यमा देखा पर्नेवाला छ। मोसाको लट्ठीले नि तपाईँले देखेको आश्चर्य कर्म सुन्नु भने थुप्रो छ। लाल समुद्रले दुई फ्याक पारिदियो, मरिमामा पानी नआएको ठाउँमा नि चट्टानले हिर्काउँदाखेरि पानी लिएर आइदियो। अचम्म अचम्मको काम। सुन्नुहोस् है, जुन चाहिँ कुरा चाहिँ त्यो मान्छेले नि लट्ठी टेक्दा कहिले पनि सोचेको थिएन यो लट्ठीले एक दिन यस्तो काम गर्छ भनिकन। आज जुन तपाईँको हातमा दिएको जिम्मा छ नि प्रभुले, तपाईँलाई थाहा छैन होला, यो यात्रामा नि चलाउन थाल्नुहोस्। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, चलाउन थाल्नुहोस्, चलाउन थाल्नुहोस्। यसले नि ठुलो कुरालाई नि जन्माउन लागेको छ। जुन दिन नि तपाईँलाई त्यो कुरालाई चलाउन चाहिँ साहस गर्नु थाल्नुहुन्छ नि, अचम्मको कुराहरू देखा पर्छ। मलाई दाउदको कुरा मनपर्छ। पहिले सामुएल 17:49 पदमा आइपुगेँ। अनि म नि दाउदलाई नि कल्पना गर्छु, यो पढौँ त्यहाँदेखि म भन्छु। 49 अनि 50लाई म पहिलो सामुएलको है 17:49 अनि 50लाई पढ्दैछु। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले, घुइत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमै गाडियो र घोप्टो परेर भुइँमा लोट्यो। यसरी दाउद आफ्नो घुइत्रो ढुङ्गाले विजय भएर आफूसित तरवार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाए र मारे। सुन्नुहोस् है, अब तपाईँलाई एकछिन पढिसक्नुभयो? पढिसक्नुभयो? अब मलाई हेर्नुहोस् त, म दाउदको नि अवस्थाको कुरालाई नि म बुझाउन चाहन्छु। दाउद कहाँनिर छ भन्नुहोस्, यति बेला कहाँनिर छ? लडाइँमा। लडाइँमा नि मान्छे नि कस्तो चाहिँ हुन्छ? अब हुन त तपाईँलाई अलिकति यहाँको लडाइँको नि कति अनुभव त भयो होला। सपोज यहाँनिर अहिले नि साइरन लाग्दा आउँदै गरेर साइरन लाग्यो भने कस्तो हुन्छ? अनुभव छ? यहाँ साइरन बज्यो? बज्यो नि है।
तपाईँलाई मजा लाग्यो, हालेलुया हालेलुया भन्यो। तपाईँहरू यसो हुन्छ, हाम्रो नेपालीहरूको बानी देखेँ, ओ भिडियो खिचेको, ऊ जाँदैछ त्यहाँ त्यहाँ जाँदैछ, त्यहाँ झर्ना लाग्यो, यहाँ त यस्तो यस्तो छ। कोही फेसबुक लाइभ है, कोही गरेर वाट्सएपतिर पुरा त्यस्तो भिडियो सर्कुलेट भइरहेको थिएँ। ऊ हानो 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 त्यहाँ झरो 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 त्यहाँ मेरो बिल्डिङदेखि त्यो पल्लो के भयो ला आमा। यही घटना अस्तितिर भएको भएन भन्नुहोस् ल। तपाईँको छेउमा भएन, तपाईँले सुन्नु भएको भएन। अब यो अवस्था तपाईँलाई थाहा छ, अब म बुझाउँछु। दाउद नि लडाइँमा छ। लडाइँमा गएको मान्छे कस्तो हुन्छ? टेन्स होइन? फेरि ऊ जोसँग लड्नु गएको छ ऊ त भयङ्कर डरलाग्दो लडाकु, माहिर, एक्सपिरियन्स लडाकु। फेरि तुलना गर्यो भने आमामा ऊ र उसको हाइट, उसको बल, उसको कद दाउदको भन्दा कता कता ठुलो छ। वीर गोलियत खतरा। त्यस्तोसँग नि फाइट पर्नु गयो भने अब म अरू छोरीहरूलाई त म भन्दिनँ, छोराहरू गफ जति नै हाँके पनि डर लागेको हुन्छ कि हुँदैन? झगडा परेको परेको डर लागेको लागेको नि। म नि फाइटर थिएँ, डर लाग्छ लागेको। बक्सिङको नि रिङमा पस्दाखेरि नि के हुन्छ, जित्छ जित्छ त्यसलाई भन्छ, आफू त नि मुटु चाहिँ ढुकढुक भइरहेको हुन्छ, तर नभएको जस्तो यता त उफ्रिएर है। हाम्रो स्वभाव चाहिँ कस्तो छ भने, अब छोरीहरूको मलाई थाहा छैन, छोराहरूको दुखेर पनि नदुखेको जस्तो एक्टिङ। मलाई एक दिन एउटा दाजुले भनेको पुरा मनपर्छ। उहाँको ससुराले चाहिँ बनाएको घरको सिँढी चाहिँ कस्तो थियो भने यत्रो यत्रो मात्रै, 4 इन्च कि 5 इन्चको मात्रै पाउजन बनाएको रहेछ। एउटा मान्छेले सिँढीको नि स्टेप बनायो भने चाहिँ नि 13 इन्चको बनाउनुपर्छ। खुट्टा नि यो जुत्तासँग नि 10-12 इन्च हुन्छ, 13 इन्चको बनायो भने त्यो सिँढीमा मान्छे कहिले पनि लड्दैन। म चाहिँ कन्स्ट्रक्सन गर्ने मान्छे हो, या कम्तीको पनि 12 इन्च हुनुपर्छ। उसको चाहिँ 4-5 इन्चको थियो। अनि म त्यो दाजुको सासु खस्दाखेरि म त्यो बिल्डिङमा गएको थिएँ, अनि म पनि यसरी झरेको, यसो गरेर कुर्कुच्चाले टेकेर पछारिन्छ नि त। अनि मनमा भयो कस्तो यो सिँढी बनाएको, यो सिँढीमा त कोही त लडेको होला है भन्ने चाहिँ मनमा भयो। सबै सकिसकेपछि त्यो घरको ज्वाइँ दाजु, अनि मैले सोधेँ, दाजु तपाईँको ससुराले कस्तो बनाएको यो घर? अब मेरो मुख फुस्किहाल्यो, कस्तो बनाएको अन्त त्यो सिँढी त कम्ती अप्ठ्यारो छैन त। त्यति बेला उहाँले भने, भाइ यो सिँढीको त लामो कथा छ मेरो भने। ए भने दाजु के छ? दाजु चाहिँ माथि, त्यो सासु मरेको थिएन, तल थिएछ। सासूलाई देखेर चाहिँ आमा जय मसी भनेर चाहिँ आशिष लिनु आएको ज्वाइँ। ज्वाइँ चाहिँ चिप्लेर गएको अरे। अनि ढाडमा चाहिँ सिँढीको डामै डाम डामै डाम थियो अरे। कस्तो लडे नि अब सासूको अगाडि, तर पनि मुमा भनेर आशिष मागेछ, नदुखेको जस्तो। राति चाहिँ नि ओछ्यानमा लडेर बुढियालाई भनेको अरे। अन्त बुढियाले पनि भन्यो अरे, पी त दाजु तपाईँको ढाड त हार्मोनियमको रिड जस्तो भएको रहेछ भन्यो अरे। सुन्नुहोस् है, भएकै घटना भनिदिएको। तर पनि उहाँलाई कस्तो दुखे नि, अब सासूको अगाडि रुनु सकेन, तर आशिष चाहिँ माग्यो, सुल्केर गएर भए पनि। दुखाइ चाहिँ कस्तो चाहिँ भयो होला, त्यो सिँढीको बिटले ढाड ठोकेको। फेरि छोरा मान्छेको चाहिँ एक्टिङ के हुन्छ भन्नुहोस् त, दुखेर पनि दुखेन, डर लागेर पनि डर लागेन। हो कि भन्नुहोस् त? लागेन। हामी वीर गोर्खाली भन्छ न, डर छेरा गोर्खाली हो खासमा चाहिँ है। झुकुलमा कहाँ हिर्काइदिएको थियो हो, लागेको मात्रै हो खासमा। हजुर हो कि भन्नुहोस् त? डर छेरा छ, मलाई थाहा छ हरेक मान्छेभित्र डर छ। डराउँदैन भने चाहिँ झुटो, झुटो, झुटो। तपाईँलाई आज म ट्रुथ भनिदिएको। दाउदलाई नि डर लागेन होला र? लाग्यो नि। भयङ्कर डरलाग्दो देखिरहेको छ शत्रु, अनुभवी देखिरहेको छ। जिन्दगीमा आफूले कहिले पनि लडन त नलडेको मान्छे अगाडि बढ्दैछ परमेश्वरको नाममा। डर त कति लाग्यो होला, डर लागेको बेलामा नि सिधै हिर्काएको पनि बाङ्गो जान्छ कि जाँदैन भन्नुहोस् त? हौ, यही चाहिँ भन्नु चाहेको। दाउदले चाहिँ कसरी एकुरेट हिर्कायो होला, त्यो पनि एकैवटा ढुङ्गाले। सुन्नुहोस् है, यो चाहिँ दाउदको हात सिधा थियो, अनुभवी थियो होइन। डर लागेको बेला त बाङ्गो जान्छ सिधाको पनि। तर दाउदले नि फैसला गर्यो, परिस्थितिलाई जित्छु भनिकन। दाउदले फैसला गर्यो, परमेश्वरको नाउँमा धम्काउनेलाई चाहिँ लडाउँछु भनिकन। सायद मलाई कि म कस्तो कल्पना गर्छु भन्नुहोस् त, दाउदले नि ढुङ्गा हाल्यो होला, हात पनि कामै होला, मनमा पनि भयो होला, पाँचवटा ढुङ्गा छ, लाग्छ कि लाग्दैन भन्ने पनि भयो होला। एक दिन दाउदलाई सोध्नुपर्छ भेटाएपछि। त्यो दाउदले हिर्कायो, गोलियत यहाँ छ, दाउदको ढुङ्गा चाहिँ यता जानु आँटेको थियो होला। परमेश्वरले समात्नु भयो, त्यो ढुङ्गालाई नि सिधा लगेर कहाँ गइदिनु भयो? निधारमा गाडिदिनु भयो। दाउदले चाहिँ आज्ञालाई पालन मात्रै गरेको, ढुङ्गालाई सिधा दिशा दिने काम चाहिँ परमेश्वरले गर्नुभयो। के आज जीवनमा नि त्यो ठाउँमा उभिनुहुने? तपाईँले सिधै हिर्काउन सक्नुहुन्न, तपाईँलाई थाहा छ। तपाईँमा बल छैन, तपाईँलाई त्यो पनि थाहा छ। तपाईँ डराउनुहुन्छ, तपाईँलाई त्यो पनि थाहा छ। तर हिर्काउनु नछोड्नुहोस्, उभिनु नछोड्नुहोस्। रेस्ट काम परमप्रभु परमेश्वरले गर्नुहुन्छ। टक्क लागेर ढल्दाखेरि दाउद पनि छक्कै पऱ्यो होला आफैले, यस्तो त सिधा त हिर्काएको थिइनँ भने होला। तर सबले थप्पडी मार्दाखेरि नि उसले बेसी भन्नै सकेन। फर्केर आएर त के भन्यो होला, हो नि हौ आमामा, त्यो जङ्गलमा प्र्याक्टिस गरेको त काम लाग्यो नि भन्यो होला। तर होइन है, सुन्नुहोस्, म चाहिँ त्यो बुझ्छु। किन भन्नुहोस् त, जिन्दगीभर क्याटिस हिर्काएको नि त मैले पनि, एकै तालमा चरा मार्ने चाहिँ भएको थिइनँ। यो कति पिल्छ है पिल्छ ढुङ्गाले। क्याटिस समातेपछि यहाँ भेट्थ्यो कोही बेला ढुङ्गाले। किन भन्नुहोस् त, यतापट्टिको बन्धन नि ठुलो बाँधी पठाएछु नि, ढुङ्गा चाहिँ त्यहीँ अड्क्यो अनि आफ्नो हातमा भेट्यो। कोही बेला ढुङ्गा हाल्नु जानिने रहेछु, कति पिल्छ है पिल्छ, यो दाहिने हात त कति चोट लागेको लागेको। तर हिर्काउँदा हिर्काउँदा चोट जाति भयो, तर आँखा चाहिँ के हुन्छ भन्नुहोस् त, घाउमा होइन चरामा। त्यहाँदेखि चाहिँ यस्तो खालको भयो, एक दिन जङ्गल जाँदाखेरि चाहिँ नि ऊ जोसको यहाँ छ, यसको बाउ र म चाहिँ एक एक झोला, हामी दाजुभाइ चाहिँ एक एक झोला चरा मारेर आउँथ्यो। चराको मासु चाहिँ नि कुखुराको मासु जस्तो भुटेर खाएको। माहिर सिकारी। कति बेला भयो? रात दिन हिर्काउँदाखेरि। सुन्नुहोस् है, रात दिन हिर्काउँदाखेरि दाउद जुन दिन त्यो ठाउँमा उभिए नि, उसको हातमा भएको कुरालाई नि उसले चलाउँदिन भनेन। परिस्थितिलाई देख्दाखेरि, लडन्तलाई देख्दाखेरि उसको हातमा भएको कुरालाई कमजोर ठानेन। उसले नि तरवार र नि घुइत्रोलाई कम्पेयर गरेन। हामी लड्दैनौँ, त्यति बेला नि हार्नु छ भने चाहिँ हामी बहाना बनाउँछौँ लड्नुको लागि। उस र मेरो म्याचै हुँदैन, उस र मेरो सक्दै सक्दैन। तर आज तपाईँलाई भन्छु, दाउदले त्यो कुरा भनेन। दाउद चाहिँ नि उसको हातमा भएको कुरालाई चलाउनु निम्ति तयारी भयो। आज जे तपाईँको हातमा प्रभुले दिनुभएको छ, जस्तै कुरा किन नहोस्, तपाईँको इमान्दारिता र तपाईँ आज्ञा पालन गर्ने चाहिँ तपाईँको हातमा भएको कुरालाई चलाउनु सक्नुपर्छ। रेस्ट काम परमेश्वरले गर्नुहुन्छ। आमेन, आमेन, आमेन। गधाको बङ्गराले त हजारौँजनालाई मारे, कसले पो हो? सिम्सनले। तर त्यो हातमा नि, त्यो बङ्गरा नाकमा नि, बङ्गरा भयङ्कर होइन, त्यो बङ्गरा नि हजारजना अर्काको टाउकोमा हेर्दा भाँचिनु पर्ने, तर किन भाँचिएन? गधा छिप्पिएको थियो? होइन, परमेश्वरले भाँचिनु दिनु भएन। पलिस्तीहरूको तरवार थियो त अन्त, त्यो बङ्गराले अहिले तपाईँ र म बङ्गराले लडाउँछु भनेर जाँदाखेरि हुन्छ? होइन, सक्दैन कहिले पनि लडाइँ। तर उसको हातमा जे आयो नि त्यसलाई चलाउँछु भनेर फैसला गरे नि, विजय परमेश्वरले दिनुभयो। आज चर्च, तपाईँ निर्णयमा आउनुपर्छ अनि भन्नुपर्छ, प्रभु, मैले आजसम्म हातमा भएको कुरालाई चलाइनँ, तर आजदेखि म चलाउने व्यक्ति बनिन्छु। आजसम्म मैले देखिनँ, म देख्ने व्यक्ति बनिन्छु। आजसम्म मैले नि इमान्दार भइनँ, तर हुने व्यक्ति बनिन्छु। यदि यो पुस्तामा भन्नुहुन्छ भने महिमाको कुराहरू अब प्रकट हुन्छ। यो त्यति बेला बात छ मेरो प्रियहरू, सुन्नुहोस्, तपाईँ यो ठाउँमा त्यसकारण छ जुन दिन चाहिँ तपाईँको हातमा भएको कुरालाई चलाउन थाल्नुहुन्छ। तपाईँले चलाउनु भएन, यो सेवकाई त भइबस्छ नमरिन्जेलसम्म, तर काम चाहिँ हुँदैन। तपाईँले हातमा भएको कुरालाई चलाउनु भएन भने। मेरो प्रार्थना यो, आजदेखि नै तपाईँको हातमा भएको कुरालाई चलाउन थाल्नुहोस्। एकछिन आँखालाई बन्द गरौँ अनि प्रभुलाई भन्न थाल्नुहोस्, के छ मेरो हातमा? मैले नचलाएको थुप्रो भयो, तर प्रभु म आज तपाईँको महिमाको निम्ति चलाउन चाहन्छु। एकछिन शान्त हौँ मेरो प्रियहरू, एकछिन शान्त हौँ। बा आत्माको हलचललाई यस कोठामा महसुस गरिरहेको छु। म यति विघ्न कुराहरूलाई नि एउटा टेबलमा राखेको देखिरहेको छु। कोही हतियार छ, कसैको निम्ति लुगा छ, कसैको निम्ति नि गिफ्ट जस्तै कुराहरू छ ऱ्याप गरेर राखेको। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तैँले सम्झिन्छस् तेरो हात चाहिँ रित्तो छ भनिकन, तर वास्तवमा तेरो हातमा भएको कुरा चाहिँ यो हो भनिकन पवित्र आत्मा भन्नुहुन्छ। के त चलाउनलाई तयारी छस्? के त तयारी छस्? यदि तँ तयार भइस् भनेदेखिलाई मेरो महिमा नि मेरो विजयको कुराहरू म तेरो जीवनमा प्रकट गर्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। आज कतिजना हुनुहुन्छ मेरो प्रियहरू? तपाईँको हातमा भएको कुरालाई चलाउँछु भन्ने, मैले देखेको कुरालाई गर्छु भन्ने कतिजना हुनुहुन्छ? यदि तपाईँ भन्नुहुन्छ, प्रभु आजसम्म मैले चलाइनँ, तर आजदेखि म चलाउने व्यक्ति बनिन्छु, म मेरो जीवनलाई समर्पण गर्छु, तपाईँ भन्नुहुन्छ भने आफ्नो ठाउँमा उठ्नुहोस्, म प्रार्थना गर्न चाहन्छु। तपाईँको हातलाई अगाडि गर्नुहोस् अनि प्रभुलाई दिनुहोस्। एकैछिन प्रार्थना गर्न थाल्नुहोस्, समर्पण गर्न थाल्नुहोस् तपाईँ आफैले। म स्वर्गको कुराहरू यस पृथ्वीमा ओर्लिँदैको कुरालाई देखिरहेको छु। ओ रामा खातालाबा सिरबा रिदिरिमी हिजेखेटेलेबी खन्दुरु बुहुजा खातालामा या सिरबा रुहुकुतुलु बुहुजा खातालामा सिरेमियाथे रिदिरिमी हिजा खातालाबा सबा बाबा यादाराबा याके रिहिकिटिरिमी हिजी क्रोहुकुतुलुबो राखातारामा साखातालाबा तेरामायासे रिदिरिमी हिजेखेटेरिबी कोरोमाया साखातालाबा। प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दैछौँ। साखातालाबा चिरमाया सरबा यादालाबा यादे रिहिकिटिरिमी हिजाखातालाबा कुरुमु जाखातिलिबी आशा रिहिकिटिरिमी हिजेखेटेलिबी रुहुकुतनमा जाखातालाबा तारामायासा रिहिकिटिरिमी यासेखेटे रुकुतुलुबु यासाखातालामा तारामा हजाकेटी रिहिकिटिरिमी यासोरामायादे। Oh Lord, hallelujah. के देख्दै हुनुहुन्छ तपाईँको हातमा? म कतिजनाको जीवनमा त्यो आत्मिक आँखालाई प्रभुले खोल्दै हुनुहुन्छ, तपाईँको हातमा दिएको कुरालाई देख्न दिँदै हुनुहुन्छ। Oh Lord, hallelujah. अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, खोलियोस्, खोलियोस्, खोलियोस्। हृदयका आँखा टकिलो भएको होस्, खोलियोस्, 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 येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा खोलियोस्। हृदयका आँखा देख्न थालेको होस्, देख्न थालेको होस्, देख्न थालेको होस्, देख्न थालेको होस्। तपाईँको हातमा दिएको त्यो हतियारलाई कतिजनाले देख्दै हुनुहुन्छ त्यति बेला? कतिजनाले त्यो हातलाई नि म पवित्र आत्माले नि यस्तो प्रकारको शक्ति यति बेला तपाईँको हातमा आउँदै गरेको कुरा देख्दैछु, एउटा करेन्ट जस्तो आगोले पोलेको जस्तो भइराखेको छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तेरो हात चाहिँ म चङ्गाइ गर्ने हातमा परिवर्तन गर्दैछु। पवित्र आत्मा यो कुरा भन्छ, तैँले छुन्छस् अनि बन्धनको जरा भाँचिन थाल्छ। मेरो आत्माको शक्ति नै सामर्थका कुराहरू तँद्वारा म बगाउँछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ कि तेरो जीवनमा राखेको त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई म तेरो जीवनमा खोल्दैछु। मेरो महिमालाई म तेरो जीवनमा प्रकट गर्छु। त्यो विजयका कुराहरू देखा पर्छ, त्यो शक्तिका कुराहरू अब देखा पर्छ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, अबको दिन अनि अबको समय म तेरो जीवनलाई अचम्म रीतिले चलाउँछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। तैँले जुन कुराको फैसला गरिस्, अब मेरो महिमा म प्रकट गर्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो पनि भन्नुहुन्छ, म कतिजनाको हात चाहिँ फोहोरले भरेको हातलाई देखिराखेको छु। शुद्ध पार तेरो हातलाई भनिकन पवित्र आत्मा भन्नुहुन्छ। फोहोरी हातलाई शुद्ध पार। तैँले जुन कुराको निम्ति यो हातलाई चलाइस्, यो हात चाहिँ शुद्ध अपवित्र भएको छ, फोहोरी छ, मेरो रगतले धोइमाग भनिकन प्रभुले भन्नुहुन्छ। म यस्तो खालको व्यक्तिहरूलाई देखिरहेको छु जसको हात चाहिँ यति साह्रो फोहोरी छ। प्रभुको रगतले धोइमाग्नुहोस् मेरो प्रियहरू। प्रभुको अगाडि इमान्दार बनिनुहोस्, सोझो जीवन व्यतीत गर्न थाल्नुहोस्। त्यो हातलाई प्रभुको रगतले धोइमाग्नुहोस्, शरीर अनि प्राण अनि आत्मालाई। प्रभुको रगत यति बेला तपाईँको शरीर अनि प्राणमा लगाइ माग्नुहोस्। प्रभुले त्यो सफा तुल्याउन चाहनुहुन्छ। ख्रीष्टको रगतले पहिले नै एकको साथले भन्छ, जस्तो उहाँ ज्योति हुनुहुन्छ, ज्योति मिलिने एकले अर्कोको सङ्गति हुन्छ। पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। धोइ माग्नुहोस् यति बेला ख्रीष्टको रगतले, धोइ माग्नुहोस् ख्रीष्टको रगतले, धोइ माग्नुहोस् ख्रीष्टको रगतले, धोइ माग्नुहोस् ख्रीष्टको रगतले। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म यस्तो व्यक्तिलाई यस ठाउँमा देखिराखेको छु। तपाईँ चाहिँ मेलमिलाप गराउने व्यक्ति, मेलमिलाप गराउने व्यक्ति। तपाईँ चाहिँ नि फुट भएको ठाउँमा नि मेलमिलाप गराउने त्यो आत्माले भरेको व्यक्ति, चोट परेको मान्छेहरूलाई अङ्कलमान गर्ने व्यक्ति। तपाईँले छुँदै गर्दाखेरि त्यो मान्छे म निको भएको देखिराखेको छु। तपाईँले छुँदै गर्दाखेरि त्यो मान्छेको जीवनको बोझहरू भाँचेको देखिराखेको छु। तपाईँले छुँदै गर्दाखेरि नि त्यो ठाउँमा छुटकाराको देखिराखेको छु। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझ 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 पवित्र आत्मा। कतिजनाको जीवनमा त्यो समयलाई पवित्र आत्माले सुरु गर्दै हुनुहुन्छ। अलग्गै प्रभुसँग भेट हुने ठाउँमा आउनु भनिकन पवित्र आत्माले आह्वान गर्दै हुनुहुन्छ। त्यो जुन दिन चाहिँ मसँग भेट गर्नको निम्ति त्यो ठाउँमा आउँछस्, तेरो जीवनमा राखेको त्यो दैलोलाई म खोल्दैछु अनि तेरो जीवनको रहल भागका कुराहरू म तँलाई देख्न दिन्छु भनिकन प्रभु भन्नुहुन्छ। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, जीवनमा केही नदेखेर नि तपाईँ रोकिराखेको छ। प्रभु भन्नुहुन्छ, आइज मेरो उपस्थितिमा। तैँले नदेखेको कुरा चाहिँ नि त मेरो उपस्थितिमा नआउँदाखेरि हो, तर त्यो भागलाई छोड्न त आइज नि मेरो उपस्थितिमा, तैँले देख्न थाल्छस् भनेर प्रभु भन्नुहुन्छ। प्रभुसँग एकछिन मुख खोलिकन हामीले बोल्न थाल्नुहोस् मेरो प्रियहरू। उहाँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँ हाम्रो बिचमा हुनुहुन्छ। Oh Lord, hallelujah. Samamamaya di ramaya lamaya ke ramaya sa. Rihikitiri so ramaya dalamaya de.
Riremea samaya dalabaya kete, riremea samaya dalabaya kete rea, rohoko ramaya sabaya dalaya se, riamaya ke labaya se te labaya ke, rire ramaya se te lebea do, rahakatamaya sadalabaya de mia se, rihikitirimia da baya se te labaya de mia ko rabaya sakate, rihikitirimia se de labaya bao, rihikitiria se de lamaya de akete, makura baya sakata labaya de. विजयको धुनलाई निकाल्न थाल भनिकन पवित्र आत्मा भन्नुहुन्छ। विजयको गीतहरू गाउन थाल, विजयको कुरालाई घोषणा गर्न थाल। त्यो विजय अनि शक्तिको कुराहरू अब सुरु हुँदैछ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। त्यो सामर्थ अनि शक्तिको कर्म प्रकट गर्दैछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, त्यो दिन अनि त्यो समय चाहिँ नजिक छ, त्यो कुरालाई सुरु गर भनिकन पवित्र आत्मा भन्नुहुन्छ। लमका अगाडि, लमका अगाडि समाता, यो हातलाई फिजाउन थाल, यो हातलाई समात्न थाल, तिम्रो निम्ति राखेका कुरालाई पक्रिन थाल, तिम्रो निम्ति राखेका कुरालाई अधिकार गर्न थाल, तिमीहरूको निम्ति खोलिएका कुरालाई समात अधिकार गर भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। समामाया दालामाया के रिहेके लामाया समामाया दे रिमिया ओ रबाया समामाया दे रे आखेती रोहको चोरोमाया समाया दे रबाया दालाबाया ओ रबा केती मिया सी। कतिजनाको जीवनको त्यो नियतिहरू पवित्र आत्मा प्रभुले खोल्दै हुनुहुन्छ।
महिमा परमेश्वरलाई, जितको लागि,
अनि पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तैँले अधिकार नगरेको ठाउँ, तैँले नदेखेको ठाउँभित्र म तेरो जीवनलाई लाँदैछु। जुन चाहिँ कुरा चाहिँ तैँले देख्छस् अनि त्यो कुरा चाहिँ पुरा गर्ने समयभित्र म तेरो जीवनलाई ल्याउँदैछु नि, त्यो चाहिँ निश्चय नै पुरा हुन्छ भनिकन पवित्र आत्मा भन्नुहुन्छ।
महिमा येशूलाई, जितको लागि पवित्र आत्मालाई, जितको लागि महिमा आत्मालाई, जितको लागि जितेको परमेश्वरलाई, जितको लागि महिमा परमेश्वरलाई, जितको लागि जितेको येशूलाई, जितको लागि महिमा येशूलाई, जितको लागि पवित्र आत्मालाई, जितको लागि महिमा आत्मालाई, जितको लागि जितेको परमेश्वरलाई, जितको लागि महिमा परमेश्वरलाई, जितको लागि जितेको येशूलाई, जितको लागि महिमा येशूलाई,
यसु, यसु, अब देखा परेको होस्, अब देखा परेको होस्, अब देखा परेको होस्। त्यो हरेक कुरा खोलिन थाल्छ, हरेक कुरा प्रकट हुन थाल्छ, हरेक कुरा नै प्रभु तपाईँले राख्नु भएको त्यो विजयको कुराहरू देखा पर्न थाल्छ, त्यो महिमाका कुरा प्रकट हुन्छ, त्यो शक्तिका कुराहरू अब यस पृथ्वीमा देखा परेको होस् प्रभु।
जितको लागि पवित्र आत्मालाई,
यो भूमिमा, यस ठाउँमा प्रभु तपाईँले राख्नु भएको हरेक कुरा चाहिँ इनएक्टिभ भएका आत्माका कुराहरू एक्टिभ हुन थालुन्।
जितको लागि महिमा
जुन जुन ठाउँहरू बन्द भए येशू ख्रीष्टको नाममा रगतमा खोलिन थालेको होस्, त्यो विजयी शक्तिका कुराहरू खोलिन थालेको होस्, प्रकट हुन थालेको होस्।
महिमा
त्यो विजयभित्र, शक्तिभित्र हरेकको जीवनलाई छिर्न दिनुहोस् पवित्र आत्मा। तपाईँको महिमा गर्नुहोस् प्रभु।
महिमा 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 राजालाई महिमा महिमा महिमा
तपाईँको निम्ति एउटा प्रार्थना गर्न चाहन्छु। राम्रो सुन्नुहोस्। तपाईँ देख्ने, तपाईँ बोल्ने, तपाईँको हातमा भएको कुरालाई चलाउने ठाउँमा उभिनुहुन्छ। अब तपाईँको एक्टिभेसनको लागि म एउटा प्रार्थना गर्न चाहन्छु। पत्रुसले जब प्रेरितको 3 अध्यायमा त्यो माग्नेलाई देखिरहेको छ, कुँजेलाई, अनि पत्रुसले यो कुरा भने, सुन र चाँदी मसित छैन, तर मसित जे छ म तिमीलाई दिन्छु। तपाईँ भित्र भएको कुरा नि संसारलाई चाहिएको छ। तपाईँ भित्र भएको पवित्र आत्मा चाहिँ तपाईँको लागि मात्रै होइन, तर अब त्यो बग्नु परेको छ, बाहिर बाहिर प्रकट हुनु परेको छ, त्यो निनीवनसँग पुग्नु परेको छ। अझ तपाईँ भित्र भएको कुरा नि प्रकट हुने समय भित्र आउँदैछ। जुन आत्माले तपाईँ भरिनु भयो, जुन ख्रिस्टलाई धारण गर्नुभएको छ, अब प्रकट हुने समय आएको छ। त्यो कुरा प्रकट हुँदाखेरि मात्रै यो राष्ट्रले ख्रिस्टलाई चिन्न सक्छ, अरू कुनै नै बाटो छैन। तर अब प्रकट हुन परेको छ। त्यसकारण तयार हुनुहोस्। म पवित्र आत्माको, पवित्र आत्माले मलाई यो कुरा भनिदिनुहोस्, यो तपाईँको जीवनमा त्यो कुरालाई खोलिदिए, बोल भनिकन तयार हुनुहोस्, रिसिभ गर्न लागि तयारी हुनुहोस्। दाइले येशू ख्रिस्ट, म यति बेला प्रार्थना गर्दैछु हरेकको जीवनमाथि यति बेला पवित्र आत्मा तपाईँको शक्ति नि तपाईँको सामर्थ्य यति बेला भरिदिनुहोस्। त्यो महिमाका कुरा प्रकट हुन थालेको होस्, त्यो शक्तिका कुराहरू खोलिन थालेको होस्। बाबु, यति बेला हरेक कुरा बन्द भएको छ, खोलिएको होस्। यति बेला हरेक कुरा नचल्ने भागमा त्यो जीवन अनि शक्तिका कुराहरू बोल्दैछु। पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ, पवित्र आत्माको भरपुरी एक एकजनाको जीवन ओर्लेको होस्। यति बेला त्यो महिमाभित्र, विजयभित्र, त्यो शक्तिभित्र तपाईँको छोराछोरी छिर्न सकेको होस्। पवित्र आत्मा त्यो अभिषेकलाई म यति बेला रिलिज गरी माग्दैछु, रिलिज गरी माग्दैछु। ओ पवित्र आत्माको तपाईँको शक्ति गनिएको होस्, सामर्थ आएको होस्, त्यो महिमाभित्र तपाईँका छोराछोरी छिर्न सकुन्। अनि प्रभु तपाईँले जुन कुरा रिलिज गर्नुभएको छ, अब हरेकको जीवनबाट त्यो मुहानहरू फुटिकन बाहिर निस्केको होस्, त्यो मुहानहरू फुटिकन बाहिर निस्केको होस्, त्यो मुहानहरू फुटिकन बाहिर निस्केको होस्, त्यो मुहानहरू फुटिकन बाहिर निस्केको होस्। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा हरेक इनएक्टिभ भएका कुराहरू एक्टिभ हुन थालेको होस्। जीवनलाई बोल्न थाल्नुहोस् यति बेला, त्यो शक्तिलाई बोल्न थाल्नुहोस् यति बेला, त्यो सामर्थ्यलाई बोल्न थाल्नुहोस् यति बेला, त्यो महिमाका कुराहरू बोल्न थाल्नुहोस् यति बेला। जुन जुन भागलाई देख्दै हुनुहुन्छ, जुन जुन भागमा तपाईँलाई लाग्दैछ त्यो छुटकारा आउनुपर्छ, जीवन आउनुपर्छ, बोल्न थाल्नुहोस्। तपाईँले बोल्दै गर्दाखेरि त्यो भागमा छुटकारा आउँदैछ, त्यो भागमा चङ्गाइ आउँदैछ, त्यो भागमा जीवन आउँदैछ, त्यो भागमा शक्तिले तपाईँको जीवनलाई छुँदैछ।